जुरीस एकेडेमी।
छौँ, त्यहीँबाट हामी कन्टिन्यू गरौँ। हामी हिजो हकदैया, हदम्याद, म्याद र तारिकको सन्दर्भमा सुरु गरेका थियौँ र अलिकति ब्याकग्राउन्ड सकिसकेपछि हाम्रो हिजो समय समापन भएको थियो र हामी निस्केका थियौँ। त्यसो हुँदाखेरि त्यहीँबाट आजको सेसनलाई अगाडि बढाउँ। र मैले यो स्लाइड जुन प्रिन्सिपल अफ ल्याचेज र लिमिटेसन्स छ, यो दुईटाको कुरा तपाईँहरूलाई कहिलेकाहीँ सोध्न सक्छ कि ल्याचेज, यो विलम्ब भनेको चाहिँ के हो त भन्दा मैले हिजो पनि भने, विलम्ब भनेको चाहिँ अदालतद्वारा डेभलप गरिएको थ्योरी सिद्धान्त हो भने हदम्याद जुन लिमिटेसन हो यो भनेको चाहिँ अदालतले गर्न सक्दैन, यो विधायकी कानुनद्वारा निश्चित गरिएको हुन्छ। यति कुरा चाहिँ यहाँले क्लियर हुनु पर्यो। र यो विलम्ब र हदम्याद उस्तै लागे तापनि एउटै चाहिँ होइन भनेर जानु पर्यो। यो बिचमा भर्सेस छ र सामान्यतया रिटमा विलम्ब आकर्षित हुन्छ भने हदम्याद चाहिँ मुद्दामा आकर्षित हुन्छ। हदम्याद भनेको प्रेडिक्टेबल फिक्स हुन्छ, तर विलम्ब भनेको प्रेडिक्सन नगर्न पनि सकिन्छ। हदम्यादमा चाहिँ तोकिएको मुद्दामा तोकिएको विषयवस्तुको कसुर भयो भने अथवा मुद्दाको रूपमा मुख नमिलेको अवस्था सिर्जना भयो भने निर्धारित समयभित्र अदालतमा त्यो मुद्दा लिएर अन्याय परेको भनिएको व्यक्ति अदालतमा प्रवेश गर्नुपर्छ। त्यो भयो हदम्याद। त्यहाँ चाहिँ प्रेडिक्टेबल हुन्छ, प्रिडिफाइन्ड हुन्छ, प्रोटोकल जस्तो हो क्या, प्रिडिफाइन्ड रुल हुन्छ त्यसमा लिमिटेसन्समा चाहिँ यति समयभित्र भनेर भनिएको हुन्छ। त्यही भएर हरेक च्याप्टरमा तपाईँले हेर्नुभयो भने देवानीमा पनि फौजदारीमा पनि हरेक च्याप्टरमा परिच्छेदमा चाहिँ के छ त हदम्यादको व्यवस्था गरिदिएको छ। तर विलम्ब भनेको चाहिँ त्यस्तो होइन, विलम्बको बारेमा काहीँ पनि लेखेको हुँदैन। अदालतले के गर्ने हो त मुद्दा त्यो रिटको विषयवस्तु, सान्दर्भिकता, प्रकृति, औचित्यता, उपदेयता आदिको आधारमा चाहिँ यो के हो त ल्याचेस हो कि होइन भनेर भनिदिन्छ। यदि उपदेयता सकिसकेको छ, त्यो इस्यु बनिसकेपछि पनि व्यक्ति, सम्बन्धित व्यक्ति अन्याय परेको भनेको व्यक्ति सुतेर बस्छ होइन, आनन्दले कानमा तेल हालेर बस्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ अदालतले केही पनि गर्न सक्दैन, सहयोग गर्न सक्दैन। त्यही भएर के भन्ने गर्छ भन्दाखेरि विलम्बले समन्यायलाई पराजित गर्छ भन्ने गरिएको हुन्छ। विलम्बले समन्यायलाई पराजित गरिदिन्छ भनेको तपाईँलाई अन्याय चाहिँ परेको हो, तर तपाईँ ढिलो गरेर जानुभयो भने तपाईँलाई अदालतले केही पनि गर्न सक्दैन, केही सहयोग गर्न सक्दैन भन्ने नै हो। र यो हदम्याद भएन भने चाहिँ यो मुद्दा हदम्याद छैन भने दर्ता हुनै सक्दैन, र यदि बाइदवे दर्ता भयो भने पनि जुनसुकै तहको अदालतमा पुगेर पनि के हुन्छ, यो खारेज हुन्छ, मेरिटमा प्रवेश नगरी खारेज गर्न सकिन्छ। अब विलम्बको अवस्था चाहिँ के हो भने तिमी विलम्ब गरेर आयो भनेर सुरुमै अदालतले त्यसलाई एड्रेस गर्दैन। तिमी ढिला गरेर आयो भने के कारणले ढिला गरेर आयो भन्दा औचित्य नै समापन भएपछि आएर भएन नि त त्यो कुरा। जस्तो काहीँ तपाईँको चाहिँ विकास निर्माणको काम भइरहेछ अनि त्यहाँ के इस्यु आएछ भने त्यहाँ बनेको त्यो ओभरहेड ब्रिज चाहिँ क्वालिटीको छैन, क्वालिटी चाहिँ एस्योर गरेको छैन, त्यही भएर त्यसलाई रोकिपाउँ अथवा त्यसमा चाहिँ आवश्यक कारवाही गरिपाउँ अनि त्यसलाई क्वालिटीफुल बनाउनको लागि भनेर आउने कहिले हो भन्दा त्यो पुल बनिसक्नुभन्दा अगाडि आउनु पर्यो। पुल बनिसकेपछि चाहिँ त्यो रोकिपाउँ भनेर आएर त्यसको केही छैन नि त, त्यो त विलम्ब भयो, औचित्य समापन भयो। यो कुरा चाहिँ दुईटा बुझ्नुपर्ने हुन्छ। यो किन यो विलम्ब चाहिँ आवश्यक पर्यो त भन्दा अब मुद्दामा त हदम्याद छ, यसले के गर्छ, यसको उद्देश्य के हो त? हाम्रो यो हकदैया, हदम्याद, म्याद र तारिक यी सबैको उद्देश्य त के हो भन्दा हकदैया पनि के हो, अनिश्चितता, कसले कहाँ मुद्दा हाल्ने भन्ने कुराको सुनिश्चितताका लागि हकदैया हो नि। त्यसरी नै हदम्याद, म्याद र तारिक चाहिँ ढिलासुस्ती नहोस्, विलम्ब नहोस्, अन्यल नहोस्, यस्तो कुरा हटाउनको लागि चाहिँ प्रेडिक्टेबल होस् भनेर चाहिँ यो व्यवस्था गरेको हो भने अब देवानी मुद्दा, फौजदारी मुद्दा जो मुद्दामा आउँछ त्यहाँ त कानुनमै लेखेको छ, कानुनमा लेखेको छैन भने जहिलेसुकै हदम्याद हो, त्यो टेन्सनै छैन। अब रिटमा त लेखेको हुँदैन, त्यस कारणले गर्दा अदालतले यो प्रिन्सिपल डेभलप गर्यो ताकि रिट पनि निर्धारित समयमा, निश्चित समयमा औचित्यता हुँदाहुँदै अदालत प्रवेश गर्यो, जसले गर्दा नागरिक हक, संवैधानिक हक अधिकारहरू चाहिँ कुण्ठित भएका छन्, त्यसलाई एड्रेस गर्न सकियोस्। अब यो हामीले हकदैया, हदम्याद कुरा विषयवस्तु देवानी कार्यविधिका सिद्धान्त अथवा कार्यविधि कानुनका सिद्धान्त भएकोले गर्दा देवानी कार्यविधि कानुनका सिद्धान्तहरू छ। तपाईँहरूलाई थाहा छ कि छैन? देवानी कानुनको सिद्धान्त छ, देवानी कार्यविधिको सिद्धान्त छ, फौजदारी अपराध संहिताको पनि सिद्धान्त छ, तर फौजदारी कार्यविधिको सिद्धान्त छैन। यो हेर्नुभयो भने तपाईँले देख्नुहुन्न। त्यो भन्ने बित्तिकै के हो त, फौजदारी कार्यविधिको सिद्धान्त पनि अपराध संहिताकै सिद्धान्तहरू लागू हुने भए। सिद्धान्तको हिसाबले देवानी कार्यविधिको सिद्धान्त पनि फौजदारी कार्यविधिको सिद्धान्तको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
खुल्ला सुनवाई खुल्ला इजलासबाट हुने दफा 5 मा होइन। तपाईँले मुलुकी देवानी संहिता हेर्नुभयो कार्यविधि भने त्यसको दफा 5 मा यो खुल्ला इजलासबाट हुने भन्ने व्यवस्था यो के हो त? कार्यविधि कानुनको सिद्धान्तभित्र पर्छ, यो देवानीको सिद्धान्त हो। तर हामीले फौजदारी पनि त खुल्ला इजलासबाटै गरिरहेछौँ, रुल हो त्यो। केही केही तोकिएका मुद्दा बाहेक सबै हामी खुल्ला इजलासबाट गर्छौँ। अनि क्षेत्राधिकारको कुरा पनि हामी भरे पढ्छौँ, अधिकार प्राप्त अदालतबाट सुनवाई हुनुपर्छ, जो पाए त्यसले होइन। सुनवाई के हुनुपर्छ? अधिकार प्राप्त अदालत हुनुपर्दछ। हक बेहकको प्रश्न अदालतबाट मात्रै निरूपण हुन्छ भनेको मतलब तीन तहको अदालतबाट मात्रै निरूपण हुन्छ। अन्य क्वासी जुडिसियल बडीहरू, एडमिनिस्ट्रेटिभ बडीहरू, ट्रिब्युनल यस्तोबाट हक बेहकको प्रश्नको निरूपण गर्न सकिँदैन। यदि मुद्दा, मैले अस्ति पनि भनेको थिएँ, यदि मुद्दा सिडिओ कार्यालयमा छ, यदि मुद्दा वैदेशिक रोजगार न्यायाधिकरण छ, अरू कतै छ, तर त्यहाँ हक बेहकको प्रश्न उठ्यो भनेदेखि त्यो मुद्दालाई पहिला कहाँ पठाउनु पर्यो? सम्बन्धित अदालतमा पठाउनु पर्यो। त्यसले हक बेहकको प्रश्नको निरूपण गर्छ अनि फेरि मेरिटमा आएर चाहिँ फैसला गर्नु पर्यो सम्बन्धित निकायले पछि। कानुनी हैसियत सम्बन्धी विवाद पनि नियमित अदालतबाट हेर्छ। कस्तो कस्तो चिज चाहिँ नियमित अदालतबाट हेरिन्छ भन्दाखेरि चाहिँ बुझ्नु पर्यो क्या, हक बेहकको प्रश्न, नाता कायम गर्ने प्रश्न, अनि यो कानुनको हैसियतको प्रश्न, अनि अरू के हुन्छ, यही हो। यिनै चिजहरू चाहिँ के हुन्छ त अदालतले मात्रै अदालतबाट गरिन्छ भन्ने कुरा, त्यो अरूले गर्न पाउँदैन भन्ने छ। पक्षहरूको हैसियत समान हुन्छ। अदालतको नजरमा के हो, दुईटा बराबर इक्वल आर्म्स भन्छ क्या है, इक्वल आर्म्सको प्रिन्सिपल भन्छ यसलाई। दुवै पक्षलाई बराबर ट्रिट गर्नु पर्यो, एउटालाई बायस गरे तल हुने बित्तिकै, तलमाथि पर्ने बित्तिकै फेयर हियरिङको प्रिन्सिपल जो नेचुरल जस्टिसको प्रिन्सिपल भन्दा बाहिर जान्छ। फिर्याद दाबी गर्न हकदैया हुनु पर्यो। अब जसको जुन कुरामा हक पुग्छ उसले हकदैयामा अन्तर आउनु पर्यो। त्यस कारणले गर्दा यो देवानी कार्यविधिभित्र यी कार्यविधिहरू पनि एड्रेस गरिएको छ। र अधिकार क्षेत्र शून्य हुँदैन, मैले भनिसकेको छु। र यो 3356 नम्बरको नजिरले पनि 45 सालकै नजिर हो, यसले पनि के भन्यो भन्दाखेरि अधिकार क्षेत्र शून्य हुँदैन, अधिकार क्षेत्रविहीन हाम्रो अहिलेको कानुनले परिकल्पना गर्दैन। यदि काहीँ छुटेको रहेछ क्षेत्राधिकार भने त्यसको स्वतः के हुन्छ, जिल्ला अदालतले क्षेत्राधिकार ग्रहण गर्छ। त्यो भौगोलिक हिसाबमा जहाँ घटना घटेको छ, जहाँ इस्यु बनेको छ, त्यसको क्षेत्राधिकार, भौगोलिक क्षेत्राधिकार ग्रहण गर्ने जिल्ला अदालतले यसको स्वतः क्षेत्राधिकार ग्रहण गर्छ। त्यही भएर कहिल्यै पनि शून्य हो। तपाईँलाई भन्न सक्छ क्षेत्राधिकार शून्य नहुने भनेको के हो, किन क्षेत्राधिकार शून्य भनिँदैन, क्षेत्राधिकार शून्य हुन्छ कि हुँदैन भनेर त्यसरी सोधिदिन पनि सक्छ। त्यस्तो सोधियो भनेदेखि यसलाई पनि एड्रेस गर्नुपर्ने अवस्था हुन्छ। अब अधिकार क्षेत्रको निर्णय गर्नबाट न्यायाधीश पन्छिन पाइँदैन। यदि कुनै त्यस्तो मागिएको दफा, अब हेर्नु न कस्तो इन्ट्रेस्टिङ हुन्छ भने, अब फौजदारी मुद्दामा चाहिँ सरकारी वकिलले यसरी यसरी यो मागेको भनेर दफा कोड गरेर जान्छ। देवानी मुद्दाहरूमा रिटहरूमा आवश्यक आदेश फैसला गरी पाऊँ भनेर पनि गइरहेको हुन्छ क्या, सबै माग्दैनन् क्या, नजानेर पनि हो त्यो, होइन। त्यस्तो कन्टेक्स्ट आयो भने चाहिँ यही कार्यविधि कानुनका सिद्धान्तहरू, न्यायका मान्य सिद्धान्तहरूलाई प्रयोग गरेर न्यायाधीशले फैसला गर्नुपर्छ। अहिले यो कानुनमै लेखिदिएको छ। कानुनको अस्पष्टता र अपर्याप्तता छ भने कानुन र न्यायका मान्य सिद्धान्तको आधारमा फैसला गर्नुपर्छ। फैसला गर्नबाट न्यायाधीश पन्छिन पाउँदैन। अब लोकस स्ट्यान्डी, यो भनेको हकदैया, जसको जुन कुरामा हक पुग्छ उसले मात्रै उजुरी गर्न पाउँछ, मुद्दा गर्न पाउँछ भन्ने हो। The right or the capacity to bring an action or to appear in the court, कोर्टमा उपस्थित हुने अधिकार हो, त्यो नि हकदैया हो। त्यो उपस्थित हुन सक्ने हैसियत हो, त्यो हैसियत छ भने उसको हकदैया छ भन्ने। A place to stand or standing on right of appearance before the court of law, होइन, त्यहाँ कोर्ट अफ लमा गएर उभिने जुन चाहिँ तपाईँको हैसियत छ त्यसलाई नै हामी हकदैया भन्छौँ। एउटै कुरा भयो। देवानी मुद्दामा जसको जुन कुरामा हक पुग्छ उसले उजुरी गर्न पाउने हकदैयाको आधारभूत सिद्धान्त हो। कुनै कुरामा हक पुग्छ पुग्दैन भन्ने कुराको निर्धारण विवादित कार्यबाट कुनै व्यक्तिलाई के कति असर पुगेको भन्नेबाट हेरिन्छ। असर पर्छ उसलाई भने हकदैया छ, असर पर्दैन भने हकदैया छैन। असरबाट मूल्याङ्कन गर्नु पर्यो क्या। कुनै विषयको विवाद भएको छ भने त्यसमा त्यो विवादित पक्षहरूमध्येमा कसलाई असर परेको छ उसले नै त्यो मुद्दाको हकदैया ग्रहण गर्छ। असर पर्ने भनेको त उसलाई अन्याय पर्ने हो नि त, होइन, प्रभाव पर्ने हो नि त। अनि उसले हकदैया केबाट निर्धारित हुन्छ? उसलाई परेको असरबाट निर्धारण गरिन्छ। यो साबिक मुलुकी ऐनको अवम 82 मा पनि जसको जुन कुरा हक पुग्छ उसले नालेज दिनुपर्ने भन्ने व्यवस्था थियो। तर यहाँ चाहिँ यो हकदैयाको कुरा बोलिराखिएको छैन, यो सिद्धान्तमा मात्रै उठान गरिएको छ। हकदैया नभएको व्यक्ति अदालत प्रवेश गर्न सक्दैन, कसैले पनि अर्काको हकमा फिराद गर्न सक्दैन। त्यही भएर मैले भन्ने गरेको छु नि, अब अंशको फिराद गर्नु पर्यो, दाजुको सालो चाहिँ वकिल हुनुहुँदो रहेछ, भाइको चाहिँ अब सोझो हुनुहुँदो रहेछ भने अब होइन, ए भाइले तपाईँलाई चाहिँ अंश मासेको हो, म उजुरी हालिदिन्छु नि, म अंश मुद्दा हालिदिउँ भनेर चाहिँ हाल्न पाउने अवस्था हुँदैन। दाजुभाइको मुद्दामा उनीहरू आफैले, किनभने उनीहरू ऊ त सालो त अंशियारै होइन नि त, उसको त हक पुग्दैन होइन, त्यस कारणले गर्दा उसलाई असर परेको पनि होइन, खालि दिदीको कारणले गर्दा जोडिएको सालो भएर होइन। यो कुरा चाहिँ हेर्नुपर्छ। हकदैया भनेको कुनै पनि विवादको न्यायिक निरूपणको लागि अदालत प्रवेश गर्ने गराउने आधार हो। हकदैया सम्बन्धी सिद्धान्तले एकाको हकमा अर्काले नालिस वा उजुर गर्न अनुमति प्रदान गर्दैन। जसको हक छ उसले मात्रै के गर्नु पर्यो, नालिस वा उजुरी गर्नु पर्यो। अर्काको हकमा प्रवेश गरेर नालिस उजुरी गर्न पाइँदैन। यही हो हकदैया भनेको। कसैले पनि आफ्नो बाहेक अरूको कुरामा अरूको हक रक्षार्थ वा प्राज्ञिक काल्पनिक र राजनीतिक प्रश्न लिएर आउनु हुँदैन भन्ने दृष्टिकोण हो। यो ऊ हुन्छ नि एकदम काल्पनिक खालको, यस्तो होला यस्तो हुन सक्छ भनेर मिलाएर त्यो राजनीतिक इस्यु लिएर चाहिँ मेरो हक छ भनेर आउन चाहिँ पाइँदैन। जोसँग प्रभाव परेको त्यही मान्छे आउनु पर्यो। न्यायिक उपचारको लागि जुन कुरामा हक पुग्छ उसैले न्यायिक उपचारमा माग गर्नुपर्छ भन्ने मान्यता। तिम्रो हक पुग्छ तिमी माग, जसको हक पुग्छ उही आउनु पर्यो, त्यसरी जानु पर्यो। हकदैयाको सिद्धान्त अदालतमा जथाभावी जो कसैले विवाद लिएर आउन नसकोस्, खास आफ्नो हक अधिकार आघात भई खासमा मार्का पर्ने व्यक्ति मात्रै न्याय प्राप्तिको लागि आउन सकोस् भन्ने उद्देश्यले हो। जो पनि आउन सक्ने भयो नि त अदालत त फेरि त्यो यो हकदैयाको सिद्धान्त नआउने हो भने त अदालत त पुरै के हुन्छ, गुन्द्री बजार जस्तो हुन्छ है, सिद्रा व्यवहार जस्तो हुन्छ। मान्छे मान्छे जसलाई जे रिस उठेको छ हालिदिरहेको छ, मतलब छैन नि त्यस्तो। यो तपाईँको यो रिटै पनि व्यवस्थापन गर्न कति गाह्रो भएको छ हेर्नुहोस्। यो नचाहिने रिटहरू धेरै चाहिँ एड्रेस भएर हो, साँच्चीकै मौलिक हक उल्लङ्घन भएको छ, साँच्चीकै नागरिक हकहरू उल्लङ्घन भएको छन् भने आउने स्वाभाविक हो, आउनु पनि पर्छ। किन रिटले चाहिँ नागरिक हक अधिकारहरूलाई कुण्ठित हुनबाट जोगाउँछ होइन, बचाउँछ, त्यो त चाहियो नि। किनभने त्यसको व्यवस्था हाम्रो संविधानको धारा 46ले पनि गरिदिएको छ, संवैधानिक उपचारको हकहरू गरिदिएको छ। त्यसको लागि 133, 144 र 151 विभिन्न रिट क्षेत्राधिकार पनि तय गरिदिएको छ। अब त्यो त छ, तर के हुन्छ बुद्धि विलासको लागि होइन, पपुलारिटी गेन गर्नको लागि, यस्तो प्रयोजनको लागि चाहिँ पछिल्लो समयमा आउने छ। त्यस्तो चिजहरूलाई रोक्नको लागि पनि के चाहिन्छ त, हकदैया चाहिन्छ भन्ने हो मुद्दामा, त्यो चाहियो। त्यही भएर पछिल्लो समयमा सर्वोच्च अदालतले जसको जुन कुरामा हक पुग्छ भन्ने कुरालाई रिटमा पनि सास तास भनेर सार्थक सम्बन्ध र तात्विक सरोकार हुनुपर्छ। सार्थक सम्बन्ध र तात्विक सरोकार छैन भने उसको त्यो मुद्दा गर्ने रिट गर्ने हक चाहिँ पुग्दैन भनेर चाहिँ बोलिदिइसकेको अवस्था पनि छ। त्यही भएर हकदैया न्यायिक कारवाहीको सिलसिलामा अपनाउने कठोर सिद्धान्त हो। हकदैया न्यायपालिकाले सिर्जना गरेको सिद्धान्त हो, हकदैया अरूले होइन। जसरी अघि हामीले विलम्ब भन्यौँ नि, त्यस्तै हकदैया पनि न्यायपालिका ए यहाँनिर यसको हक पुग्दो रहेछ, किनभने कहाँ हक कसको केमा हक पुग्छ भनेर त यत्तिकै भन्न सकिँदैन नि त। भनेपछि न्यायपालिकाले के भने हकदैया हुन्छ है, असर पर्ने मान्छेलाई हकदैया दिनुपर्छ, त्यो उसलाई जसलाई असर परेको उसको लोकस स्ट्यान्डी क्रिएट हुन्छ र ऊ कोर्ट अफ लमा आउनुपर्छ भनेर चाहिँ न्यायपालिकाले जुडिसियरीले डेभलप गरेको प्रिन्सिपल हो। यो कुरा बुझ्नु पर्यो, किनभने यसको हक पुग्छ भनेर काहीँ विधायी कानुनमा लेखेको होइन। संहिताले सामान्य सिद्धान्तको रूपमा फिर्याद गर्न हकदैया हुनुपर्ने भन्ने उल्लेख गरी अदालतमा फिर्याद पत्र दायर गर्न चाहने व्यक्तिले कुनै दाबी लिन निजमा अधिकार रहेको, त्यस्तो दाबीको सम्बन्ध निजको कानुन सम्मत हित र सरोकारको बेहोरा फिर्यादमा उल्लेख गरी निजको हकदैया रहेको कुरा देखाउनुपर्छ भनेर कार्यविधिको दफा 10 हेर्नु भने देखिन्छ। 10 बमोजिम मेरो हकदैया छ भन्नु पऱ्यो क्या। देवानी कार्यविधिको 10, यो त पछाडि लेखिदिएको दफाहरू चाहिँ हेर्दै हेर्दै जानुभयो भने पनि सजिलो हुन्छ। 10मा हेर्नुभयो भने के लेख्छ यसले भने फिर्याद दाबी गर्न हकदैया हुनुपर्ने, अदालतमा फिर्याद पत्र दायर गर्न चाहने व्यक्तिले कुनै दाबी लिन निजमा अधिकार रहेको र त त्यसको दाबीको सम्बन्धमा निजको कानुनसम्म हित र सरोकार रहेको बेहोरा फिर्याद पत्र मेरो हकदैया छ भनेर आउनु पऱ्यो क्या फिर्याद लिन। त्यो हकदैया छ भनेर तपाईँले लेख्नु भएन भने अदालतले दर्तै गर्दैन, किनभने यो बेसिक प्रिन्सिपल हो नि त। त्यो रहन्छ भने त दर्ता गर्नु भएन, त्यत्तिकै वर्कलोड बढ्छ अदालतमा जो पायो त्यसले लिएर आयो भने। अनि आफ्नो हक पुग्ने विषय मात्रै फिर्याद गर्नुपर्छ भनेर चाहिँ 86ले भन्छ। 91ले सार्वजनिक हकको हक यो PIL को सन्दर्भमा सरोकार निहित रहेको विधान अदालतको अनुमति लिएर जो कोहीले पनि फिर्याद गर्न सक्छ। यदि सार्वजनिक हकको विषयवस्तु छ, देवानी विषयवस्तु छ, तर सार्वजनिक हक अधिकारसँग सम्बन्धित छ भने दिन सक्छ, यो दफा 91ले भन्छ। तपाईँले पल्टाएर टकटक हेर्नुभयो भने याद हुन्छ है। दफा सार्वजनिक हित सरोकारको निम्ति, तर यसको चाहिँ के हुन्छ भन्दाखेरि निवेदन दिनुपर्छ पहिला, यो सार्वजनिक इस्यु हो, म नेपाली नागरिक हुँ, त्यस कारणले गर्दा यो सार्वजनिक इस्युमा मैले चाहिँ फिर्याद गर्न पाऊँ भनेर निवेदन पहिला दिने है, फिर्यादभन्दा पहिला। अनि निवेदन दर्ता गरेर त्यही दिन, सामान्यतया त्यही दिन त्यसको निकास दिनुपर्छ अदालतले। अनि हुन्छ भनेर अनुमति दियो भने बल्ल फिर्याद दर्ता हुन्छ। यसको खतरा छ सिस्टम है। फौजदारी कार्यविधिको 91ले के भन्छ भने सार्वजनिक हित वा सरोकार निहित रहेको विवाद जोसुकैले फिर्याद दिन सक्छ। यस ऐनमा अन्यथा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको हक हित सरोकार वा सार्वजनिक हित र सरोकार निहित रहेको विवादमा अदालतको अनुमतिले जुनसुकै व्यक्तिले फिर्याद दिन सक्छ। एक बमोजिम अनुमति लिनका लागि फिर्याद पत्रसँगै छुट्टै निवेदन दिनुपर्छ।
र अनुमतिको लागि निवेदन परेमा अदालत निवेदन परेको दिन नै त्यस्तो विषयमा निर्णय गर्छ र दर्ता गर्ने वा नगर्ने भनिदिन्छ। यहाँ के हुनु पर्यो त? सार्वजनिक हकहित सरोकारको विषयवस्तुमा यदि फिराद दिने हो भने सँगै फिरादसँगै निवेदन पनि पेश गर्नु पर्यो क्या। अनि त्यो निवेदनमा पहिला निर्केल हुन्छ, ओके भनेपछि अनुमति प्राप्त भयो अनि फिराद दर्ता हुन्छ। नत्र अरूको लागि चाहिँ यो निवेदन चाहिँदैन। किन चाहिँदैन भन्दाखेरि उसले त हक देखाएर आउँछ नि त, त्यही भएर जानु। प्रभावित तेस्रो पक्षले फैसला मिलापत्र बदर गर्न फिराद दिन सक्छ। अब दुईजना मान्छेले मिलापत्र गरे होइन, अब तेस्रो व्यक्तिको हकदैया क्रिएट भयो नि त, असर पर्यो भने होइन, तपाईँ र मैले दुईजना भएर कुनै चिजमा चाहिँ मिल्ने, ल हामी मिल्छौँ भनेर मिल्यौँ, तर त्यसको असर अर्कोलाई परेको रहेछ भने त त्यो त आउँछ नि त। दफा 92ले भन्छ क्या, ए 91 पछाडिको 92 हेर्नुहोस् त, त्यहाँबाट थाहा पाउनुहुन्छ तपाईँले। के भन्छ यसले भने हक कायम गराउन फिराद दिन सक्ने, अदालतबाट कुनै मुद्दा डिसमिस खारेज अन्य तरिकाले फैसला भएको कानुन बमोजिम मिलापत्र गरिएको कारणबाट तेस्रो पक्षको हक समेत प्रभावित भएको रहेछ भने त्यस्तो व्यक्तिले थाहा पाएको मितिले 35 दिनभित्र त्यस्तो फैसला मिलापत्र बदर गरेर आफ्नो हक कायम गराउन माग्न फिराद पत्र दायर गर्न सक्छ। हेर्नुहोस् कहिले के हुन्छ थाहा छ, दाजुभाइले अंशकोमा मिलापत्र गरेको कारणले गर्दा अर्को तेस्रो व्यक्तिलाई असर परिरहेको हुन्छ क्या, भनेको मतलब अर्को अंशियारलाई असर पर्छ क्या। हो त्यस्तो हुनसक्छ। जस्तो बाटो निकासको फिराद परेको छ, बाटो निकास दिने भनेर दुइटाले चाहिँ उ गरे, तर त्यो अर्कोको बालीलाई असर परिरहेको हुन्छ त, त्यो निकासले त गाई बस्तु हिँड्दा त अर्कोलाई असर पर्छ नि त, हो किन भन्नु त? हो त्यस्तो खालको कन्टेक्स्ट आयो भने असर पर्ने व्यक्तिले मिलापत्र भएको मितिले, त्यो उनलाई जानकारी प्राप्त भएको मितिले चाहिँ 35 दिनभित्र चाहिँ आफै फिराद लिएर जान सक्छ मुद्दा लिएर। अब यो सङ्गठित अब संस्थाको तर्फबाट दिँदाखेरि अधिकार प्राप्त व्यक्तिले होइन, प्राकृतिक व्यक्ति जसले अख्तियार प्राप्त गरेछ उसले दिन सक्छ। प्रशासन हेर्ने प्रमुखको रूपमा काम गर्ने पदाधिकारीले पनि दिन सक्छ होइन, सरकारको तर्फबाट दिँदाखेरि। यो कार्यविधि कानुनको महत्त्वपूर्ण सिद्धान्त हो र यसले नालेस गर्न पाउने हक हुनु वा देखाउनु हो भन्ने कुरा बुझाउँछ। देखाउनुपर्छ, आफ्नो हक भएको र पुग्ने विषय मात्रै नालिस गर्न सक्ने परम्परागत अवधारणा हो यो। र हकदैया जाँच गर्ने कुराहरू तिनवटा कुरा जाँच गरिन्छ हकदैयामा। यो हकदैयामा के के कुरा हेरिन्छ त भन्यो भने लेख्नुहोस्। एउटा चाहिँ उजुरीकर्ता वा पीडितको संवैधानिक वा कानुनी हक छ कि छैन हेरिन्छ हकदैयामा। हकदैया आइडेन्टिफाई गर्दा, हकदैया पत्ता लगाउँदा के कुरा विचार गर्नुपर्छ, के के कुरा हेरेर हकदैया पत्ता लगाइन्छ भने पहिलो उजुरीकर्ता अथवा पीडित भनिएको व्यक्ति के हुनु पर्यो, उसको संवैधानिक र कानुनी हक त्यो विषयमा छ कि छैन हुनु पर्यो नि त। त्यो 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 तपाईँको चाहिँ त्यो अंश मुद्दा हाल्नको लागि त त्यो त्यो सालो आयो भने त त्यस उसँग त त्यो कानुनी हक पनि छैन, संवैधानिक हक पनि छैन नि त होइन। सम्पत्तिको हक त अंशियारमा लाग्ने होला नि त अंशकोमा त हो। यो देखाउनु पर्यो। अनि सो हक उल्लङ्घन भएको छ कि छैन त्यो पनि भन्नु हेरिन्छ। उल्लङ्घन भएन दर्ता हुन्छ, उल्लङ्घनै भएको छैन किन दर्ता गर्नु? हकदैया त छ, मलाई असर पर्यो भने तर असरै परेर रहन्छ भने त दर्ता हुँदैन। र तेस्रो, जुन कानुनले हक अधिकार प्रत्याभूत गरेको सो कानुनको उद्देश्य खास व्यक्तिको निजी अधिकार व्यवस्थित गर्नु हो या होइन भनेर हेर्छ। हेर्ने यो हक अधिकार प्रत्याभूत गर्ने कानुनले व्यक्तिको निजी अधिकारलाई व्यवस्थित गर्छ कि गर्दैन त्यो कुरा हेर्छ क्या। निजी अधिकार छ भने मात्रै हकदैया हुन्छ है, याद गर्नुहोस् यो। होइन भने त उताबाट अघिको 91 बमोजिम चाहिँ सार्वजनिक सरोकारको विषय लिएर जानु पर्यो। आफ्नो निजी साम्पत्तिक अधिकार, व्यक्तिको निजी अधिकारसँग सम्बन्धित विषय मात्रै के हुन्छ त हकदैया प्राप्त हुन्छ। यो तिनवटा चिज हेरिन्छ। पहिलो संवैधानिक कानुनी हक छ कि छैन हेरिन्छ, दोस्रो उल्लङ्घन भएको छ कि छैन, र त्यो कानुनको खास उद्देश्य चाहिँ उसको निजी हक अधिकारलाई प्रोटेक्सन गर्ने हो कि होइन त्यो कुरा हेरिन्छ। जस्तो तपाईँले उदाहरणको लागि चाहिँ वातावरण संरक्षण ऐनका कानुनहरू हेर्नुभयो हो कि होइन, त्यो वातावरण संरक्षण ऐनले त उसको निजी हक त क्रिएट गर्दैन, त्यो त सामूहिक हक हो नि त। वातावरणको अधिकार त सामूहिक हक होइन र। त्यस कारण त्यस्तो चिजमा चाहिँ मेरो हकदैया छ भनेर आउन पाइँदैन। के भन्नु पर्यो, सार्वजनिक सरोकार छ भनेर आउनु। त्यही भएर वातावरणको यो विकास निर्माणको कामहरूमा चाहिँ के हो त, यो सार्वजनिक सरोकारको विषयवस्तुमा चाहिँ भर आउने हो। के हुनु पर्यो त हकदैया हुनको लागि भन्दा मुद्दाको कुरा गर्ने हो हामीले। हकदैया हुनको लागि उसले त्यो सम्बन्धित कानुनको उद्देश्य चाहिँ उसको व्यक्तिगत अधिकारको प्रोटेक्सन गर्ने हुनु पर्यो, त्यो हुनु पर्यो। उल्लङ्घन भएको छैन हेर्नु पर्यो र कानुनी अधिकार उसलाई चाहिँ त्यो उजुरीकर्तालाई त्यो हक अधिकार छ कि छैन हेर्नु पर्यो। तिनवटा। अब यो मजाले हेर्दै जाउँ, तपाईँले किताबै पल्टाए पनि हुन्छ। देवानी कार्यविधि संहिताको दफा 10 मा अघि भने दाबीको विषयमा कानुनी अधिकार हुनुपर्छ, दाबीको सम्बन्धमा आफ्नो कानुन सम्मत हित र सरोकार भएको देखाउनुपर्छ हकदैया। 86ले आफ्नो हक पुग्ने विषयमा मात्र दाबी फिर्याद दिनुपर्छ, सो विपरीतको फिर्याद दर्ता हुँदैन, दर्ता भयो भने खारेज हुन्छ। सार्वजनिक हकदैया अघि 91 भने जुनसुकै कुरा लेखेको भए तापनि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको हकहित सरोकार निहित रहेकोमा फिराद दिन सक्छ, तर त्यसको लागि पहिला के दिनु पर्यो? अनुमतिको निवेदन दिनु पर्यो। अनुमति त्यही दिन निर्णय गरेर बल्ल फिराद दर्ता हुन्छ। त्यही हो हकदैया भने है, योभन्दा अरू कुरा केही पनि छैन। कानुनमा पनि यही विषयवस्तु। अब हदम्याद, हदम्यादलाई हामीले के भन्यौँ? लिमिटेसन भन्यौँ। समथिङ that limits, केही कुराले यसले नियन्त्रण गर्ने के, नियमित गर्ने क्या, त्यही नै हो नि त हदम्याद भनेको त। यति यस्तो घटना घट्यो भने तिमी यति समय अदालतमा आऊ। तर यो हदम्याद चाहिँ कहाँ जाने लिमिटेसन हो त? अदालत प्रवेश गर्ने लिमिटेसन हो। अघिको हकदैया पनि कहाँ जाने हो? अदालत प्रवेश गर्ने लिमिटेसन के अरे हकदैया हो नि त। हाम्रो अरू चिज हेर्नु पर्दैन यसमा। हामी यी च्याप्टरमा चाहिँ अदालतसँग जोडेर हेर्छौँ हामी, किनभने तपाईँले हेर्नु भने हकदैया भनेको नि अदालतसँगै सम्बन्धित छ, हदम्याद भनेको नि अदालतमै मुद्दा प्रवेश गर्ने, म्याद पनि के गर्छ? अदालतकै अनुमतिले अथवा अदालतले नै जारी गर्छ। पक्राउ अनुमति हो भने अदालतले अनुमति दिनु पर्यो, म्याद पक्राउको म्याद पक्राउ अनुमतिको लागि दिने म्याद होइन, पक्राउ पुर्जीको पनि म्याद जान्छ नि त। उपस्थित हुने भने अदालतले पढाउँछ, तारिक त अदालतले दिने हो। त्यहाँनिर यी अदालतसँग सम्बन्धित विषयवस्तु अदालतको काम कारबाहीलाई चुस्त दुरुस्त, प्रेडिक्टेबल, अनुमानयोग्य बनाउनको लागि चाहिँ यी व्यवस्था गरेको। A certain period limited by the statute after which action, suit or the prosecution cannot be brought in the court. एउटा निश्चित समय पछाडि तिमीले मुद्दा दर्ता गर्न पनि पाउँदैनौ र अभियोजन पनि गर्न पाउँदैनौ। हो, त्यसको लिमिटलाई हामी के भन्छौँ त? हदम्याद भन्छौँ। शाब्दिक अर्थमा हद भनेको निश्चित बिन्दु र म्याद भनेको समय। निश्चित बिन्दुमा अदालत प्रवेश गर्नु, आखिरी म्याद, आखिरी म्याद के अदालतमा मुद्दा लिएर जाने आखिरी म्यादलाई हामी के भन्छौँ? हदम्याद भन्छौँ। अब यो ब्ल्याक ल डिक्सनरीले के भन्दो रहेछ हेर्नु त, limitation a statutory period after which a law suit or the prosecution cannot be brought in the court. के भन्दो रहेछ यसले? यो चाहिँ के हो त? यो विधायकी कानुनद्वारा निश्चित गरिएको समयावधि हो, जुन समयावधिभित्रै के गर्नुपर्छ? कोर्ट अफ लमा गइसक्नुपर्छ है। मार्का परेको विषयमा उजुर गर्न तोकिएको निश्चित समयावधिलाई हदम्याद भनिन्छ। कानुनद्वारा तोकिएको हदम्यादभित्र फिराद दर्ता गर्नुपर्छ, मुद्दा लिएर जानै पर्छ। हदम्याद नआएको फिराद दर्ता हुँदैन, खारेज हुन्छ। कानुनमा हदम्याद उल्लेख नभएकोमा फिराद गर्नुपर्ने। अब यो देवानीमा है, यहाँनिर यो तपाईँ नझुक्नु, फौजदारी मुद्दाको सन्दर्भमा हदम्याद छैन भने जहिलेसुकै हदम्याद हो। के भने मैले? फौजदारी मुद्दाकोमा हदम्याद छैन भने मलाई भन्नु त, कुनै एक्जाम्पल दिनु त, कुनै मुद्दा थाहा छ तपाईँहरूलाई हदम्याद नभएको, नलेखेको कानुन? ट्राई गर्नुहोस् त कसैले, जस्तै भनेर यसो जाँचमा लेख्नको लागि पनि काम लाग्छ कि अहिले सम्झ्यो भने। छ आइडिया छ? यस्तो कानुनको नाम भन्नुहोस् अथवा यस्तो कसुरको नाम भन्नुहोस् जुनमा हदम्यादै छैन। मैले भनिहालेँ हदम्याद छैन भने जहिलेसुकै हदम्याद हो। ट्राई गर्नु त, यतिन्जेल म पानी पिउँछु। खै बोल्नु भएको? अंश मुद्दा, राधाजीलाई thank you. अंश मुद्दामा अंशको दपोट गरेको अंशको विषयवस्तु भनेको चाहिँ यो देवानीभित्रको पनि एउटा एक्सेप्सन हो, अपवाद हो। अरू अरू सरकारी सम्पत्ति हानि नोक्सानी, ठिक छ, यो पनि ठिक छ, राइट। उत्सवजीलाई thank you. अरू यसो तिन चारवटा भनौँ न, जाँचमा यसो एक दुईवटा सम्झिन्छ नि त। ल म भनिदिन्छु नि त। जस्तो वनसँग सम्बन्धित कसैले वन काट्यो, के काट्यो, यस्तो गर्यो भने पनि हदम्याद छैन हो। मनी लन्ड्रिङको पनि हदम्याद छैन, मलाई लाग्छ अर्गनाइज क्राइमको पनि हदम्याद छैन। त्यस पछाडि यस, thank you Gitaji. अनि अरू जस्तो यो तपाईँले सुन्नुभएको रवि लामिछानेजीको केस आउँथ्यो नि, पासपोर्टको अनि नागरिकताको कृत्य सिर्तेको पनि हदम्याद छैन। हाडनाता करणीको पनि गुड, ल यति भए पुग्यो। हो, यस्ता मुद्दाहरूको जहाँ हदम्याद उल्लेख गरिएको छैन त्यसमा जहिलेसुकै हदम्याद लाग्छ। तर देवानी कार्यविधि संहिताले चाहिँ के भन्छ भने, तपाईँले अघि अंशको भनेका केही मुद्दाहरूदेखि बाहेकको सन्दर्भमा चाहिँ के भन्छ भने, कानुनमा हदम्याद उल्लेख नभएकोमा फिर्याद गर्नुपर्ने कारण परेको मितिले 6 महिनाभित्र फिर्याद गर्नुपर्छ भन्ने व्यवस्था देखिन्छ।
कुनै विषयमा फिर्याद गर्न जुन कानुनमा हदम्यादको व्यवस्था छ सोही कानुन बमोजिम गर्नुपर्छ। कानुनी व्यवस्था नभए फिर्याद गर्न कारण परेको मितिले हदम्याद प्रारम्भ भएको मानिन्छ। यसरी लेख्यो त्यही हो, लेखेन भने जहिले सुकै, तर देवानीको फिर्याद, देवानी मुद्दाको सन्दर्भमा चाहिँ केही तोकिएका मुद्दा बाहेकमा चाहिँ 6 महिनाभित्र फिर्याद लिएर आउनुपर्छ भन्छ। यसको अतिरिक्त जस्तो धोका, जालसाज यस्तोहरूमा चाहिँ के हुन्छ, थाहा पाएको मितिले हेर्नु। धोका त कहाँ थाहा पाइन्छ त होइन, जालसाज गरेको त जुन दिन थाहा पाउनु न, तपाईँले विश्वास गरेर पैसा दिइरहनु भएको हुन्छ होइन, त्यस्तो भयो भने त जुन दिन ओहो म ठगेछु भनेर थाहा पाउनुहुन्छ अनि जालसाज भयो भन्नुहुन्छ, त्यो मितिबाट 90 दिनभित्र चाहिँ दायर गर्ने भनेको छ। नाबालक होस ठेगाना भनेको इन्फ्यानिटी र इन्स्यानिटीको हकमा बालिग भएपछि अथवा होस ठेगानमा आएदेखि गणना हुने गरी तोकिएको हदम्याद लागू हुन्छ। अब त्यस्ता व्यक्तिको हदम्याद प्रारम्भ नहुँदै मृत्यु भएमा मृत्यु भएको मितिबाट हदम्यादभित्र हकवालाले फिर्याद गर्न पाउँछ। कोही मान्छेको मृत्यु भयो, उसले फिर्याद गर्नु पर्थ्यो भने त्यो मितिबाट उसको चाहिँ हकवालाले फिर्याद गर्न पाउने हुन्छ। भनेको उसको हकदैया सर्छ नि त पछि त, मृत्यु भएपछि त त्यही मितिबाट हदम्याद भयो क्या। त्यस्ता व्यक्तिको हकमा हकवाला मातहत व्यक्तिले हदम्यादभित्र फिर्याद गर्न पाउँछन्। मातहरहरूले पनि विदेशमा भएको कारोबारको हकमा नेपालभित्र नै गरे सर हदम्याद लागू हुन्छ, नेपाली कानुन लागू हुन्छ। काबु बाहिर परिस्थिति परेकोमा हदम्याद थमाउन पाइन्छ है। त्यो हदम्यादलाई म्यादलाई थमाउने पद्धतिहरू छन्। कुनै व्यक्ति वा संस्था पदाधिकारी उप फिर्याद गर्नु अघि कसैको स्वीकृति लिनुपर्ने भएमा स्वीकृति प्राप्त गर्ने मितिबाट हदम्याद प्रारम्भ हुन्छ। जस्तो सरकारी अधिकारीलाई मुद्दा चलाउनु पर्यो भने नेपाल सरकारको सम्बन्धित विभाग अथवा मन्त्रालयको स्वीकृति लिएर मात्रै मुद्दा चलाउन सकिन्छ। मुद्दा हेर्ने निकाय अधिकारी नतोकिएकोमा तोकिएको मितिबाट 15 दिन 35 दिनभित्र फिर्याद गर्नुपर्छ भन्छ। तोकिएको छैन, अब तोक्यो, आज निर्णय भएर तोक्यो त्यसको। र हदम्याद गणना गर्दा जहिले पनि दिन, महिना र वर्ष जुन तरिकाले भनेको छ त्यही अनुसार गणना गर्नुपर्छ। दिन भनेको दिनै काउन्ट गर्नुपर्छ, महिना भने महिनै काउन्ट गर्नु पर्यो मसान्तको हिसाबले, वर्ष भन्यो भने वर्षै काउन्ट गर्नु पर्यो क्या, 365 दिनको हिसाबले त्यसरी गर्नुपर्छ। यहाँ अहिले आउँछ पनि। हदम्यादको उद्देश्य के हो त? दाबी उजुर गर्नलाई उपचार माग गर्ने कुरा, व्यक्तिलाई जाँगरिलो, चनाखिलो अथवा आफूलाई होइन अन्याय परेको छ भने चनाखो भएर बस्नुपर्छ भन्ने उद्देश्य नि। त्यो सकिएपछि त अब सकियो नि त, केही गर्न सकिँदैन। ढिला गरी न्याय खोज्नेलाई प्रेरित गर्नु होइन, निषेध गर्नु हो यसको उद्देश्य। मान्छे त जहिले पनि अनिर्णयको बन्दी हुन्छ नि त। तँलाई मुद्दा हालिदिउँला भनेको छ, क्वेसन रेज गरिरहेछ, त्योबाट फाइदा लुटेको लुटै गरिरहेछ। हदम्याद भयो भने त उयो कहिले तँलाई मुद्दा हालिदिन्छु भनेको थियो, हो त्यही दिन थाहा पायो नि त, त्यो मितिबाट हदम्याद गुज्रिन्छ, तोकिएको समयमा चाहिँ गएन भने त। त्यस कारणले गर्दाखेरि यसले के गर्छ त, ढिला सुस्तीलाई चाहिँ निषेध गर्छ है। अर्को समाजमा शान्ति, सुरक्षा, कल्याण स्थापित गराइरहन्छ होइन। मुद्दा देख्ने थाहा पाउने व्यक्तिको स्मरण शक्तिमा पनि ह्रास हुँदै जान्छ नि। ढिलो भएर चाहिँ तपाईँको हदम्यादै भएन भने त तपाईँको कति कति त्यो ज्यान सम्बन्धी मुद्दामा हेर्नु त 20 वर्ष हदम्याद भएको कारणले गर्दाखेरि चाहिँ मान्छे उहाँ चाहिँ तपाईँको त्यति बेलामा 8 वर्ष 10 वर्ष भएको मान्छे अथवा एक त्यति बेला 60 वर्षको उमेरमा दिएछ नि, त्यो चाहिँ टेकेर पनि हिँड्न नसक्ने 80-82 वर्षको भइसक्छ मान्छे। अनि त्यतिखेर अब मुद्दा फैसला गर्ने बेलामा अनुसन्धान ओपन भयो भने ऊ गराउनु पर्यो, कागज गराउनु पर्यो। कागज गराउँदा खै त्यस्तै लाग्छ त्यतिखेर त भनेर भनिरहेको हुन्छ क्या। यसले के गर्छ, स्मरण शक्ति ह्रास हुन्छ। त्यही भएर महत्त्वपूर्ण प्रमाणहरू त्यत्रो लामो समयमा गायब हुनसक्छ। ए हामी रेपकै हदम्याद चाहिँ 6 महिना धेर भयो भनिरहेको बेलामा अब अहिले रेपको हदम्याद 2 वर्ष भइरहँदाखेरि एभिडेन्स चाहिँ के हुनसक्छ, त्यो बिचमा सबै धोइ पखाली भइसकेको अवस्था हुनसक्छ। प्रमाण लोप भइसकेको अवस्थामा अदालतलाई निर्णय गर्न अत्यन्तै गाह्रो हुन्छ। अदालतले अनावश्यक रूपमा अनिश्चित मुद्दाको भार खेप्नुपर्छ, कुरिरहनु पर्यो नि त, आउला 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 त्यत्तिकै। हदम्यादको उद्देश्य निन्द्रामा मग्न व्यक्तिलाई समयमा न्याय खोज्न बाध्य पार्नु हो, निदाएको व्यक्तिलाई उठाएर जा भनेर चाहिँ झकझक्याउनु हो। मुद्दा मामलाको अन्त्य होस् भन्ने राज्यको स्वार्थमा आधारित सिद्धान्त हो यो। अन्त्य हुनुपर्छ। यदि त्यो समयमा आएन भनेदेखि मुद्दै दर्ता हुँदैन, सक्यो। हदम्याद नहुने हो भने जहिलेसुकै हदम्याद पर्न सक्ने डर पनि रहन्छ। त्यही भएर सबै मुद्दामा हदम्याद नहुने भन्ने हुँदैन। केही निश्चित जसले चाहिँ व्यक्तिका एकदमै नैसर्गिक हक र अधिकारहरू समाविष्ट गरेको र राज्यलाई दूरगामी असर पर्ने खालका विषयवस्तुमा हदम्याद हुँदैन। यसको सिद्धान्त पहिलो त यो कार्यविधि कानुनको सिद्धान्त हो। यसले अधिकार सिर्जना गर्दैन, विवादको सिर्जना परिभाषा गर्दैन। हदम्यादले अधिकार सिर्जना गर्ने होइन नि त त्यो त। यसले के गर्छ, कुनै कानुनले मुद्दा दायर गर्नलाई समयको अवधि निर्धारण गर्छ। त्यस्तो कानुनले कुनै व्यक्तिको पक्षमा अधिकार सिर्जना गर्ने चाहिँ होइन, समय निर्धारण गर्ने हो। यो विधायी कानुनद्वारा निश्चित भए पनि।
र यो हदम्यादको प्रश्न अधिकारसँग सम्बन्धित, यो कार्यविधिको नियम भए पनि सिर्जना चाहिँ गर्दैन, अधिकार सिर्जना गर्ने चाहिँ होइन, तर अदालतमा जाने अधिकार चाहिँ के गर्छ त? वकालत गर्छ क्या, अदालतको अधिकारको वकालत गर्छ। तपाईँ र मेरो बिचमा केही भइरहेको छ, यो हदम्यादले त्यो अधिकार सिर्जना गर्दैन, केही गर्न पाउने नपाउने, यो प्राप्ति गर्ने प्राप्ति नगर्ने भन्ने कुरा चाहिँ यसले बोल्दैन, तर अदालतमा जाने अधिकार चाहिँ हो। यो भविष्य प्रभावी हुन्छ है। हदम्याद सम्बन्धी कानुन भूत प्रभावी हुँदैन, यो भविष्यदर्शी हुन्छ, भविष्य प्रभावी हुन्छ भन्छ। हदम्याद सम्बन्धी नियमहरू निर्विवाद रूपले कार्यविधिसँग सम्बन्धित कानुनीकै अङ्ग हुँदा कार्यविधि कानुन नै हो यो। त्यसो हुँदा हदम्याद सम्बन्धी कानुनको पाश्चातदर्शी असर हुन सक्दछ, त्यही हो भविष्य प्रभावी हुन्छ भनेको त्यही हो। फिर्याद दर्ता हुँदा जुन हदम्याद कायम छ सो बमोजिमको हदम्यादमा कायम रहनुपर्छ भनेर कृष्णजङ विरुद्ध भूमि सुधार के हो, भूमि सुधार कार्यालय होला यो, अब भएछ कपिलवस्तु भएको उत्प्रेषण युक्त परमादेश मुद्दामा भूमि सुधार अदालत होला यो, पुरानो मुद्दा रहेछ। किशोरजङ विरुद्ध भन्ने भएको मुद्दामा यो, यसको लागि चाहिँ यो नजिर तपाईँहरूलाई खासै चाहिँदैन, खालि पाश्चात्यदर्शी असर हुनसक्छ भनेर चाहिँ बुझ्नु पर्यो। भनेको फिर्याद दर्ता हुँदा जुन हदम्याद कायम छ सो बमोजिमको हदम्याद कायम गर्नुपर्छ, होइन त? तपाईँ घटना घट्दाखेरिको बेलामा तपाईँले फिर्याद दर्ता गर्नुहुन्छ, मुद्दा दर्ता गर्नुहुन्छ, त्यो हदम्याद चाहिँ त्यही नै लागु, त्यही बेलाको हदम्याद चाहिँ लाई आधार मान्नुपर्छ। अहिले अब घटी बढी छ भने त्यसलाई प्रयोग गर्न चाहिँ पाइँदैन भन्ने हो। हदम्याद सुरु नहुँदै नालेस गर्न सकिन्छ। लिखत भएकै मितिले 6 महिना नागेपछि 35 दिनभित्र नालेस गर्न पाउने व्यवस्था हुँदाहुँदै 6 महिनाभित्रै नालेस परेमा त्यस्तो मुद्दा खारेज गर्न मिल्दैन भन्ने सर्वोच्च अदालतबाट पनि व्याख्या भइसकेको अवस्था चाहिँ छ। भनेको यो हदम्याद सुरु नहुँदै नालेस गर्ने भनेको कस्तो भने नि, जस्तो तपाईँको लेनदेनको कागज हुन्छ, लेनदेनको कागजको हदम्याद कति हो? 10 वर्ष हो। अब तपाईँले 10 वर्षै कुर्नुपर्छ भन्ने होइन कि, बुझ्नुभयो नि? 10 वर्षै कुर्नुपर्छ भन्ने तपाईँको कागजमा 2 वर्ष लेखाएर छ, म यसको साउ ब्याज र कानुन बमोजिमको ब्याजसहित चाहिँ 2 वर्षभित्र तिमीलाई दिनेछु भनेर कपाली तमासो गर्नुभयो, लेनदेनको कागज गर्नुभयो। अब त्यो लेनदेनको कागजको हदम्याद कति हो कानुनमा? 10 वर्ष हो नि। तपाईँले 10 वर्ष कुर्नु पर्दैन, 2 वर्षमा तिरेन भने 2 वर्ष पुगेको भोलिपल्ट हाल्न पाउनुहुन्छ क्या, पाउनु भएन त। बुझ्नुभयो है? यो लाइन बुझ्नुभयो? हदम्याद भन्ने कुरा चाहिँ सुरु नहुँदै पनि नालिस गर्न चाहिँ सकिन्छ। हदम्याद क्रस गरेर नालिस गर्न सकिँदैन। तपाईँले हदम्याद क्रस गरेर 10 वर्ष पुगेको भोलिपल्ट यो नालिस लिएर आउनुभयो भने दर्ता हुँदैन, तर तपाईँलाई नालिसै के गर्नु पर्दैन त, त्यो हदम्यादै चाहिँ सुरु भएको चाहिँ हुनु पर्दैन। यो भनेको के हो भने तपाईँको चाहिँ भोलिसम्ममा होमवर्क गर्नु भनेको छ भने आजै होमवर्क गर्दा त केही बिग्रिँदैन नि त, होइन? तर भोलि त होमवर्क जसरी नै सक्नु पर्यो, पर्सि त गुन्जाइस छैन नि त, त्यो भन्न खोजेको। मुद्दामा जतिसुकै न्याय परिइन्साफ गरिएको भए पनि हदम्यादको त्रुटि भए जुनसुकै अदालतमा पनि बदर हुन्छ है। यो चाहिँ डक्ट्रिन अफ लिगल डिसेबिलिटीले हदम्यादलाई बढाउँछ। जस्तै नाबालक इन्सानिटीमा इन्फानिटीमा गरेको कुराहरू छ भने त्यस्तोमा के हुन्छ, त्यस्तो हुँदाखेरि हदम्याद बढ्छ। त्यही भएर हो नि त काबु बाहिरको परिस्थितिमा भनेको पेच परेको भन्छ क्या। अब कोही के चाहिँ मृत्युवरण भएको छ र त्यहाँ होइन के क्रिया गर्नु पर्यो, भूकम्प सुकम्प आयो के भयो भने त्यो जुन काबु बाहिरको परिस्थिति छ नि, हो यस्तो चिजले के गर्छ त कहिलेकाहीँ हदम्यादलाई बढाइदिन्छ। त्यो बढाउने अवस्था चाहिँ हुन्छ, किनभने त्यो हदम्यादमा चाहिँ थाम्ने म्यादले भनेको त हदम्याद बढ्नु होइन त, हो त्यो काम चाहिँ गरिरहेको हुन्छ है। र कहिले पनि पक्षको सहमति र सम्झौताबाट हदम्याद बढाउन र घटाउन चाहिँ सकिँदैन। हदम्यादले उपचारलाई रोक्छ तर अधिकारलाई नष्ट गर्न सक्दैन, उपचारलाई चाहिँ रोकिदिन्छ है। अधिकारलाई नष्ट कुनै अर्को कुनै रूपबाट अधिकार प्राप्त हुन्छ भने प्राप्त गर्न सकिन्छ। मिनिङ के हो थाहा छ? कुनै मुद्दा लिएर हदम्यादमा चाहिँ ऊ भएर बाइदवे हदम्याद रहन्छ र चिप्लियो, अब उसको अधिकार अझै जिउँदै बाँकी छ भने ऊ रिट क्षेत्राधिकारबाट जान सक्छ क्या, सक्छ नि त यदि, तर त्यो चाहिँ हुनु पर्यो, अधिकार चाहिँ रहनु पर्यो, अधिकार चाहिँ एभाइलेबल हुनु पर्यो, त्यस्तो हुन सक्दछ। वादीको विरुद्धमा मात्र हदम्यादको प्रश्न उठाउन सकिन्छ, प्रतिवादीको विरुद्धमा कहिले पनि उठाउन सकिँदैन, किनभने ऊ अदालत जाने त वादी हो नि त है। प्रतिवादीलाई यो त हदम्याद गुजारेर आएर रहेछ, तिमीले प्रत्युत्तर हदम्याद गुजारेर फिर्ता त्यो भन्न पाइँदैन, किन मुद्दामा वादीले पहिला मुद्दा उठान गर्छ। हदम्यादको प्रश्न कानुनी रूपमा रहेको छ भने मुद्दाको जुनसुकै तहमा उठाउन सकिन्छ। हदम्याद भन्नाले सम्बन्धित निकायमा उजुरी गर्न जाने समय भइहाल्यो, अनुसन्धानमा सहयोग पुग्ने, प्रमाण नष्ट नहुने, अपराधी उम्कन नपाउने, पीडितको कुरामा विश्वसनीयता रहेको प्रमाण हुने हुनाले हदम्यादको व्यवस्था गरिएको हो। र यसमा चाहिँ यदि कसैले ढिलासुस्ती गरी समय उजुरी दिँदैन भने ऊ उपचारको हकबाट वञ्चित हुन्छ, यति हो कुरा।
अब संहिताको दफा 90 मा कानुन बमोजिम तोकिएको हदम्यादभित्र अदालतमा फिर्याद गर्नुपर्छ। कुन कानुन बमोजिम अदालतभित्र अदालतमा फिर्याद गरिएको सो खुलाउनुपर्छ। प्रतिकूल भयो भने दरपिट हुन्छ है। हदम्यादभित्र फिर्याद दर्ता गर्नुपर्छ। हदम्याद नागी ल्याएको फिर्याद दरपिट हुन्छ र हदम्याद नभएको फिर्याद खारेज हुन्छ। हदम्याद नागेर ल्याएको दरपिट हुन्छ, हदम्याद नभएको खारेज हुन्छ। यो दुईटा फरक छ नि। हदम्याद नागेर ल्याएको दरपिट हुन्छ, दर्तै हुँदैन, त्यो रजिस्ट्रारले नि के गरिदिन्छ, दरपिट गरिदिन्छ, त्यो गेटैबाट चाहिँ बाहिर निक्लिन्छ। त्यो हदम्याद नभएको फिर्याद खारेज हुन्छ भनेको अदालतमा झुकेर प्रवेश गरिसक्यो, अब अदालतले खारेज गर्छ। ल, हदम्यादको व्यवस्था नभएकोमा 6 महिनाभित्र फिर्याद गर्ने अघि मैले भनिहालेँ। यो दफा 48, एकचोटि यो कन्फ्युज भयो भने यो हेर्नु होला, कार्यविधिको दफा 48। तपाईँलाई यो फौजदारी मुद्दामा हदम्याद जहिले सुकै भन्ने छ छैन भनेदेखि, तर 48ले चाहिँ थोरै फरक व्यवस्था गर्छ। दफा 48मा हदम्यादको व्यवस्था नभएकोमा फिर्याद गर्न सकिने, कुनै विषयमा फिर्याद पत्र दायर गर्ने सम्बन्धमा कुन कानुनमा कुनै हदम्याद उल्लेख नभएको भए, अब यहाँ तपाईँले यो मैले अपडेट गरेन छु है, मलाई अघिदेखि कन्फ्युजन भइरहेको थियो कि हदम्याद छैन भनेदेखि एउटा कानुनमा जहिले सुकै अनि अर्को कानुनमा अर्को कार्यविधि कानुनमा 6 महिना भन्ने कुरा चाहिँ अलिक कन्ट्राडिक्सन थियो। यो अस्ति पछिल्लो संशोधनबाट यसलाई करेक्सन भएर फिर्याद गर्नुपर्ने कारण परेको मितिले भन्ने ठाउँमा चाहिँ हदम्यादको व्यवस्था नभएकोमा जहिले सुकै, ल यसलाई करेक्सन गर्नुहोस् है, फिर्याद गर्न सकिने। ल यो तलको मैले हटाइदिएँ। ल अब यसो भयो भने मात्रै फौजदारी र देवानी मुद्दा बराबर एउटै हैसियतमा भयो। यो अदालतले बोल्यो होला, किनभने एउटै उही विधायिकाद्वारा बनाइएको कानुनमा एउटामा चाहिँ हदम्याद लेखेको छैन भनेदेखि जहिले सुकै हुने, अनि अर्कोमा चाहिँ हदम्याद लेखेको छैन 6 महिना भन्ने कुरा त मेल खाएन नि, समानता भएन नि। त्यही भएर कार्यविधि कानुनको बिचमा चाहिँ हार्मोनाइजेसन क्रिएट गर्नको लागि के गरेको त यो जहिले सुकै भन्ने राखेको हो। अहिले दुइटैमा जहिले सुकै एमेन्ड भएको रहेछ, मेरो आँखै नपरेर रहेछ है, सरी है, यसलाई नबिर्सिनु होला, करेक्सन गर्नु होला। जुन विषयमा फिर्याद पर्नु पर्ने सोसँग सम्बन्धित कानुन भएको हदम्यादको आधारमा फिर्याद गर्नु, यो सबै कुरा अघि आइसकेको अवस्था छ नै। अब बिदापछि फिर्याद दर्ता हुन सक्ने भन्ने 51, हदम्याद पुग्ने अन्तिम दिन बिदा परेमा खुलेको दिन, तातिल परेको भोलिपल्ट है फिर्याद दर्ता हुन्छ। आज अन्तिम रहेछ, आज बिदा पऱ्यो भने भोलि दर्ता गर्न मिल्ने भयो। अब नाबालक र होस ठेगाना नरहेको व्यक्तिको हदम्याद साबालक नाबालकको हकमा बालिग भएको मितिबाट तोकिएको हदम्याद सुरु हुन्छ। होस ठेगाना नरहेकोमा ठेगाना आएको मितिबाट हदम्याद प्रारम्भ हुन्छ। र हदम्यादको बिचमा होस ठेगान नभए ठिक हुँदा जति दिन बाँकी छ त्यति दिनभित्र फिर्याद दिन सकिन्छ। जति बाँकी छ नि ठिक हुँदा त्यति छ भने बाँकी। होस ठेगानमा आउँदा हदम्याद 15 दिनभन्दा कम भए 15 दिन हदम्याद बाँकी रहेकै मानिन्छ। कम्तीमा पनि 15 दिन चाहिँ 15 दिनसम्म छ भन्दा माथि छ भने 16-17 दिन छ भने त्यही 2 दिन मात्रै भयो। 15 दिन र भन्दा कम छ भने चाहिँ के हुनु पर्यो, 15 दिनै मान्नु पर्यो क्या। संरक्षक माथवर हदम्याद स्थगन नहुने भन्छ। यो बालिग नाबालिग होस् वा ठेगाना रहेका होस् ठेगाना नरहेका व्यक्तिको संयुक्त रूपमा फिर्याद गर्नुपर्ने अवस्था भए बालिग र होस ठेगाना रहेका व्यक्तिको हकमा हदम्याद स्थगन हुँदैन। मिक्स हुन्छ नि कहिलेकाहीँ होइन। हकवाला चाहिँ के छ त, मुद्दा गर्नुपर्ने व्यक्तिहरू सम्बन्धित सकार गर्नुपर्ने मान्छेहरू 4 जना छन्, वादी भनौँ न, वादीकै कुरा त भयो हदम्याद त होइन। 4 जना छन् भने एकजना चाहिँ इन्सानिटी छ, एकजना इन्फान्ट छ, अनि दुईजना अडल्ट छन् भने त्यो दुईटाको हकमा चाहिँ हदम्याद रोकिँदैन क्या, बुझ्नुभयो नि। इन्सानिटीको हकमा त्यो ठेगानमा आएको मितिबाट हदम्याद सुरु हुने भयो, इन्फान्टको हकमा बालिग भएपछि मात्रै हदम्याद सुरु हुन्छ, तिनीहरूको हकमा मुल्दोमा बस्छ, त्यो दुईटाको हकमा चाहिँ मुद्दा अगाडि बढ्छ। ल अब यो अधिकार क्षेत्र नभएको अदालतमा दायर भएको फिर्यादको हदम्याद, अधिकार नभएको अदालतमा बाध्य झुकिएर दायर गर्दाखेरि फिर्याद दर्ता गर्दा फिर्याद गर्दा जति दिन हदम्याद बाँकी थियो त्यति दिनभित्र सम्बन्धित अदालतमा फिर्याद गर्न पाउने हुन्छ। जस्तो 7 दिन बाँकी थियो, आज ए भन्ने अदालतमा दर्ता भयो, या त यो त मेरो क्षेत्राधिकार छैन भने अर्कोमा पनि 7 दिनै बाँकी रहन्छ क्या। किन कहिलेकाहीँ त्यो अदालतले चेक जाँच गर्दा 3 दिन गइदियो भने त उसको त अब 4 दिन रह्यो नि, होइन। त्यो दर्ता गर्दा जति हदम्याद बाँकी थियो त्यो 7 दिनै असम्बन्धित अदालतमा पठाउनु त टाइम लाग्छ नि त, जानु पर्यो गर्नु पर्यो, त्यो भएको कारणले गर्दा 7 दिनभन्दा कम रह्यो भने चाहिँ 7 दिनसम्म फिर्याद गर्ने हदम्याद एड हुन्छ। र अधिकार क्षेत्र नभएको अदालतमा फिर्याद दिएकै कारणले हदम्याद रहेको चाहिँ मानिँदैन। जस्तो कहिलेकाहीँ के हुन्छ भने पक्षीहरू वकिलहरू बाठो बनेर हदम्याद सकिन्छ, यसमा दिउँ 7 दिन थपिन्छ भनेर जान्छन् कि फटा काम गरे। बुझ्नुभयो नि? अधिकार क्षेत्र नभएको अदालतमा फिराद दिएकै कारणले मात्र हदम्याद रहेको चाहिँ मानिँदैन। त्यो हदम्यादबाट स्किप हुनको लागि, हदम्यादलाई रुकाउनको लागि त्यो गरिएको भन्ने कुराको प्रमाणित भयो भने चाहिँ त्यो हुँदैन। देखिनु पर्यो क्या, झुक्किएर आएको भन्ने कुरा देखिनु पर्यो नि त। अदालतमा कसरी हदम्याद चाहिँ झुक्किएर अदालतमा प्रवेश गर्यो त भन्ने कुरा चाहिँ देखिनु पर्यो। अधिकार क्षेत्र नरहेको कुरा थाहा, सरी अधिकार क्षेत्रको कुरा है, फिरादको टुङ्गो नलागेको कारण र पक्षको हदम्याद नजाने र हदम्याद झाँची फिराद दर्ता गरेकै कारण गुज्रेको हदम्याद कायम हुन नसक्ने, त्यही कुरा हो। अब यो हदम्याद नगुज्रिने व्यवस्था त तपाईँले पढ्नु नै भयो होला। शोक वरणमा गरेको भएछ भने मृत्यु भएको 15 दिनपछि बाटोको म्याद बाहेक 7 दिन भइगयो। सुत्केरीकोमा यो सुत्केरी भएको मितिबाट बाटोको म्याद बाहेक कति दिन? 60 दिन। त्यसरी सार्वजनिक बाटो यातायात बन्द गरेको छ भने यातायात चलेकोले बाटोको म्याद बाहेक 15 दिन। अपहरण बन्धकमा पऱ्यो भने मुक्त भएको मितिबाट 15 दिन बाटोको म्याद है सबैमा। र ज्वालामुखी र विपदमा चाहिँ 10 दिन छ, अरूमा त्यो झुकिँदैन, यसमा 10 दिन। र कडा रोग लगाएर अस्पताल भर्ना भएकोमा बाटोको म्याद 15 दिन भनेको छ। यो पनि के हो त? डिस्चार्ज भएको कुरालाई जोड्नु पर्यो है। डिस्चार्ज भइसकेपछि चाहिँ डिस्चार्ज भएको मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र अदालतमा आउन पाउने हो। अब यो हदम्याद गुज्रेको कारण प्रमाण पेश गर्नुपर्ने भन्छ। यो 50 र 58को अवस्थामा प्रमाणसहित अदालतमा निवेदन दिनुपर्छ। अदालतले चाहिँ 15 दिनसम्म म्याद थाम्न सक्छ। भनेपछि यो के हो त भन्दा हदम्याद गुज्रियो तर यो कारणले गर्दा मनासिब कारण दिएर एकचोटिको लागि हदम्याद थमाउनको लागि निवेदन दिन सकिन्छ, तर कारण के हुनुपर्छ? मनासिब हुनुपर्छ भन्ने कुरा हो है। तोकेको अवधि हदम्याद सम्बन्धी अवधिको गणना गर्दा अब यो पनि कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ है। 5 नम्बरको पुस्रे हदम्याद सम्बन्धी अवधिको गणना गर्दाखेरि दिन भए दिन गन्तीको हिसाबले गर्ने। दिन गन्ती गर्दा हदम्याद प्रारम्भ भएको भोलिपल्टदेखि गणना हुने गरी हदम्याद अवधि कायम गर्नुपर्छ। हदम्याद गर्दा महिना भए सङ्क्रान्तिको हिसाबले जति महिना हो त्यति नै महिनाको हिसाबले गर्नुपर्छ र वर्ष भए 12 महिनाको एक वर्ष मानि जति वर्ष हो त्यति नै वर्षको हिसाबले गणना गर्नुपर्छ। दिन भए दिन गर्ने, महिना भए मसान्तको हिसाबले गर्ने, वर्ष भए महिना 12 महिनाको हिसाबले गर्ने। अनि हदम्याद चाहिँ अब कारण परेको मिति र थाहा पाएको मिति दुईटा हुन्छ जेनरली। के कारण परेको मिति भनेको अधिकार वा दाबीको विषयमा विवाद भई सो विवादको समाधान हुन सके सोको निराकरणलाई अदालतमा नै जानुपर्ने भएको वा मुद्दा गर्नुपर्ने कारण परेको मिति। डिस्प्युट भयो, कन्ट्र्याक्ट गरेको थियो नि त, अब यो थाहा पाएको मिति होइन नि त। मैले तपाईँले यो गर्नुपर्छ भनेको थिएँ, उहाँले पनि म यो गर्नेछु भनेको थियो, हामीले कन्ट्र्याक्ट गऱ्यौँ, करार गऱ्यौँ, तर उहाँले त्यो काम गर्नु भएन भने अब कारण परेन। उहाँले जे गर्नु भनेको थियो त्यो गरिदिनु भएन भने त अब के हो त, कारण पऱ्यो नि, अब हदम्याद सुरु भयो के। त्यो कुरा बुझ्नु पर्यो। अन्य कुनै उपायबाट विवादको समाधान हुने नदेखि सोको उपचारको लागि अदालत नै जानुपर्ने कारण परेको मिति, अब जानु पर्यो नि त डिस्प्युट सेटलमेन्टको लागि। थाहा पाएको मिति भनेको चाहिँ यो आफ्नो अधिकार र दाबीको विषयमा अर्काले असर पारेको हनन गरेको कुरा जहिले थाहा पाउँछ नि त्यसबाट थाहा पाउनु पर्यो। थाहा पाएको मिति भनेको चाहिँ त्यो हो। जस्तो अड्डा अदालतमा कागजको नक्कली थाहा पाएको मिति भन्ने हुन्छ नि, जुन दिनबाट नक्कल लियो, ओहो मलाई त मुद्दा पो हालेछ भने त्यहाँबाट सुरु भयो क्या, त्यो थाहा पाएको मिति भन्ने गरिन्छ। जेनरली चाहिँ थाहा पाएको मिति चाहिँ यो जालसाज, किर्ते, ठगी यस्तोमा चाहिँ अब सुरुमा त ठिकठाकै होला भनेको अघि उसले ठगिसकेको हुन्छ क्या, ल आज जाँदाखेरि त ऊ ठगेछ भन्यो भने आजैबाट हदम्याद सुरु हुने भयो। त्यही भएर एउटा यो थाहा पाएको मिति, एउटा चाहिँ कारण परेको मिति हो सानो, तर अनि कहिलेकाहीँ चाहिँ भए गरेको मितिबाट पनि भन्छ, त्यही दिनै थाहा पाउँछ क्या, त्यो पनि खास थाहा पाएकै हो नि त। त्यसरी नै हेर्ने गरिन्छ हदम्यादको प्रारम्भ चाहिँ त्यसरी हुन्छ। किन चाहिन्छ हदम्याद? अघि भनियो नि हामीले, सुरक्षा, शान्ति र निश्चितता कायम गर्न, दीर्घ स्वामित्वलाई स्थिर ढिलो दाबीलाई समाप्त गर्न होइन, अनि त्यस पछाडि यो पीडित व्यक्तिमा जागरुकता तदारुकता ल्याउन, घटना देख्ने सुन्नेहरूले को स्मरण शक्ति ह्रास हुने भएर त्यसलाई कम गर्न, प्रमाणहरू गायब हुनसक्छ, कन्ट्यामिनेट हुनसक्छ, तोडमोड हुनसक्छ, त्यसलाई न्यूनीकरण गर्न, र पीडा परेको मान्छेले त अन टाइममा जस्टिस डेलिभर गर्नु, delay justice is deny justice हो नि, त्यही भएर यसलाई एड्रेस गर्नको लागि। तिनवटा नजिरमा तपाईँको यो बोलेको छ, यो पछिल्लै नजिर हुन् सबै 10,000 वाला। नेपाल कानुन पत्रिका 2070 निर्णय नम्बर 10,718मा चाहिँ यो बहुविवाहको पपुलर मुद्दा हो। बहुविवाह मुद्दामा सरकारवादी हुने फौजदारी मुद्दा भएको र सरकारवादी फौजदारी मुद्दामा जायज दरखास्त परेपछि मात्रै प्रहरी कार्यालयले कानुनमा तोकेको अनुसन्धान तहकिकात गरी मुद्दा चलाउनु पर्ने देखिएमा हदम्यादभित्र सरकारी वकिल मार्फत अदालतमा मुद्दा दायर गरी कसुरदारलाई सजाय दिलाउन निजको कर्तव्य हुन्छ। जारी दरखास्त परेको कानुन बमोजिम परेपछि कानुन बमोजिम तहकिकात नगरी प्रहरी कार्यालयले त्यसै बस्न मिल्ने नदेखिने भनेर भनेको छ। जाहेरी दरखास्त परेपछि त्यसलाई चाहिँ होल्ड गरेर हदम्याद गुज्रियो भने चाहिँ गुज्रियो भन्न पाइँदैन क्या, किनभने सरकारले थाहा पायो नि त, राज्यले थाहा पायो भन्ने हो। अब अर्को एकै समयमा जारी भएका संहितामध्ये देवानी संहिताले हदम्याद फिर्याद गर्न नसकिने काबु बाहिर परिस्थिति पर्छ भन्ने मान्यता राखेर तत्सम्बन्ध प्रावधान समावेश गरेर देखिन्छ भने फौजदारी संहिता सम्बन्धमा कुनै कुरा उल्लेख गरेको देखिँदैन। यसको तार्किक आधार के हो भने पनि प्रश्न छैन। काबु बाहिरको परिस्थिति देवानी फौजदारी सबै प्रकारका मुद्दा पक्षमा आइपर्न सक्छ भनेर 10,429मा पनि बोलिदिएको छ। यो मुद्दा चलाउने हकदार रहेको निकायलाई वा व्यक्तिलाई हदम्याद लाग्ने हो। कानुनमा थाहा पाएको मितिबाट हदम्याद कायम हुने गरी व्यवस्था गरेको कुराको अर्थ अरू जोसुकैले थाहा पाएर हदम्याद सुरु हुने भन्ने होइन, सम्बन्धित व्यक्तिले थाहा पाउनु पर्यो। यदि फौजदारी मुद्दा हो भने निकायले थाहा पाउने मितिबाट चाहिँ हदम्याद सुरु हुन्छ भनेर चाहिँ 10,178मा पनि बोलिदिएको छ। अर्को अब तारिखको कुरा गरौँ। तारिख पे तारिख होइन, मुद्दा लिई अदालतमा प्रवेश गरिएका मुद्दाका पक्षलाई मिति किटान गरी अदालतले बोलाएको निश्चित दिनलाई तारिख हो है। निश्चित दिन हुन्छ, समय पनि हुन्छ, 10 बजे आउनु 11 बजे आउनु भनेको हुन्छ। जेनरली तारिख दुई पक्षलाई मिल्ने गरी राखिन्छ, दुवै पक्षको कुरा सुनाइन्छ। यो प्राकृतिक न्यायको सिद्धान्तसँग सम्बन्धित छ। मुद्दाको फिराद वा सो सरहको लिखत लिई अदालतमा जाने वादी निवेदक पक्षलाई मात्रै सुनि अदालतले इन्साफ गर्न सक्दैन। त्यही भएर दुवै पक्षलाई तारिख तोकेर उनलाई चाहिँ के गर्नुपर्छ, सँगै आउनको लागि व्यवस्था गर्नुपर्छ। मुद्दाको अर्को पक्षलाई सो कुराको जानकारी दिई दुवै पक्षले प्रमाण बुझी निर्णय गर्न अदालतलाई केही समय लाग्ने भएकोले अदालतले मुद्दाका पक्षलाई तारिखमा राखेर कारवाही सुनवाई प्रक्रिया अगाडि बढ्छ। किनभने मुद्दा हालिदिइराखेर धर पाइँदैन, अदालतमा हाजिर हुनु पर्यो, अदालतमा के हुनु पर्यो, कनेक्सनमा हुनु पर्यो, तोकिएको तारिखमा चाहिँ आउनुपर्छ, मिति तोकेर पठाएको हुन्छ है। ल, अब तारिख तोकेको दिन बिदा पऱ्यो भने भोलिपल्ट स्वत हुन्छ, थाहा भइहाल्यो। यो तारिखमा उपस्थित हुनुपर्ने व्यक्ति थुनामा परेमा आफै एका घरको परिवार सदस्य वा कानुन व्यवसायी वा वारिस मार्फत सोको जानकारी अदालतलाई यथाशीघ्र दिनुपर्छ। थुनामा पर्छ नि त, तारिख लिएको अनि परतिर जाँदाखेरि गाडीमा केही पर्यो, पुलिसले समातेर थुन्छ नि त, एक्सिडेन्ट पर्यो केही पर्यो हुनसक्छ, घर जाँदा झगडा परेर केही पर्न, बाटोमा झगडा पर्न सक्छ, ज्यान मार्ने उद्योग हुनसक्छ, कुटपिट हुनसक्छ, पुलिसले समात्दै हुन्छ, थुनेको हुनसक्दछ। त्यस्तो भयो भने वारिस मार्फत पनि तारिख लिन सकिन्छ। तर कुनै पनि सरकारी निकाय तारिखमा बस्नु पर्दैन, किनभने ऊ सरकारकै सिस्टममा भएकोले ऊ स्वतः तारिखमा छ भन्ने बुझिन्छ। अदालतले तारिखमा राख्नु भनेकोमा बाहेक पुनरावेदन तहमा मुद्दाका पक्षलाई तारिखमा नराखी मुद्दाको कारवाही किनारा सुनवाई पनि गर्नु। प्रमाण बुझे तारिखमा बस्दिनँ भन्यो भनेदेखि निवेदन दिँदा अदालतले मान्यो भने तारिखमा नबस्न पनि पाइन्छ। अब तारिख गुज्रिएमा के परिणाम हुन्छ? मुद्दाको पक्षले तारिख गुजारेमा मुद्दाको कारवाहीमा असर पर्छ होइन। अदालतमा मुद्दा दायर गरेपछि तोकिएको तारिखमा उपस्थित भई मुद्दाको कारवाही सुनवाईमा सरिक हुनु, अदालतलाई आदेश अनुसारको प्रमाण सङ्कलनमा सहयोग गर्नु, आफ्नो हकको स्थापनाको लागि सचेत रहनु मुद्दाको पक्षको दायित्व हो नि त। हालिदिइरहने मुद्दा अनि घरमा गएर सुतेर हुन्छ? के के चाहिन्छ अदालतलाई? प्रमाण चाहिन्छ होला, उसले सोध्छ होला, यो उसका सम्बद्ध प्रमाणहरू पेश गर, व्यक्तिहरू हाजिर गराऊ भन्छ होला, त्यो त ल्याइदिनु पर्यो नि त। र अदालतले मुद्दामा पक्षले तारिख छोडेमा कानुन बमोजिमको निश्चित समयमा थप समय पर्खन चाहिँ कानुनले तोकेको एकचोटि तारिख थाम्ने होइन, बढीमा 15 दिनको तारिख थाम्न सक्छ, तर त्योदेखि बाहेक चाहिँ अब कानुनले चाहिँ पर्खिन सक्दैन। अदालतबाट तोकिएको तारिखका दिन कुनै पक्ष अनुपस्थित भई तारिख गुजारी कानुन बमोजिम थाम्न थमाउने अवधि समाप्त, समय समाप्त भएपछि के हुन्छ त? थाम्ने अवधि पनि समाप्त भयो, मुद्दा हाले तारिख दिएको थियो आएन, थाम्ने अवधि पनि समाप्त भयो भने अब के हुन्छ? देवानीमा प्रत्युत्तर पेश नहुँदै वादीले तारिख गुजारी फिराद दाबी, तारिख गुजारेमा फिराद दाबी डिसमिस हुन्छ। मुद्दा हाल्ने वादी फिरादी अनि तारिख गुजारिदिने, प्रत्युत्तर परेकै छैन क्या, प्रत्युत्तरलाई उता म्याद पठाएको छ, यहाँ तारिख दिएको आइदियो भनेर गुजार्छ। अब त्यो के गर्छ त चाहिँ, ए मुद्दा हाल्ने अनि हामीलाई ह्याङ बनाएर त चाहिँ भाग्ने भन्ने हो क्या अदालतले। त्यो बेलामा के गरिदिन्छ? डिसमिस हुन्छ। प्रत्युत्तर पत्र पेश भएपछि, अब प्रत्युत्तर प्रतिवादीले पेश गर्यो, पेश भएपछि वादीले तारिख गुजारेमा प्रतिवादीले फिराद दाबी आंशिक वा पुरै स्वीकार गरेमा सो हदसम्म सोही बमोजिम फैसला गरी बाँकी मुख नमिलेको कुरामा डिसमिस गरिदिन्छ। अब उसँग मेरो 50 लाखको लेनदेन हो भनेर वादीले हाल्यो, अनि प्रतिवादीले चाहिँ होइन मेरो 1 लाखको मात्रै लेनदेन हो भन्यो, त्यसबाट वादीले तारिख गुजार्यो क्या। अब के हुन्छ त? त्यही 1 लाख ठहर गरिदिन्छ, सक्यो, त्यो 4 लाख डिसमिस हुन्छ। यो एकदमै महत्त्वपूर्ण चिज हो है यो तारिख। त्यही भएर यो कानुन व्यवसायीहरूले तारिख गुजारिदिँदाखेरि धेरै अप्ठ्यारोहरू चाहिँ मानिसलाई परेको अवस्था चाहिँ छ। प्रत्युत्तर पत्र पेश नभएको वा पेश गरेपछि प्रतिवादीले तारिख गुजारे, अब माथिको दुईटा वादीको, अब प्रतिवादीको के हो त भन्दा देवानीमा पेश गरेर पेश गरेको छैन अथवा पेश गरेपछि प्रतिवादीले तारिख गुजारेमा वादीबाट पेश भएको फिराद पत्र वादीका प्रमाण बुझी सोही बमोजिम फैसला हुन्छ। पेश गर्यो तारिक गुजार्यो, पेसै गरेन तारिक गुजार्यो भने वादीको फिराद हेर्ने अनि ठहर गरिदिने, फैसला गरिदिने। दुवै पक्षले जुनसुकै बखत तारिक गुजारेमा मुद्दा डिसमिस हुन्छ। एकपटक मुद्दा डिसमिस भएमा उही वादी प्रतिवादी बिचमा सोही विषयमा फेरि फिराद दाबी कुनै हालतमा लाग्न सक्दैन है। त्यही कारणले यसले लिमिट गर्छ के, मुद्दालाई अदालतलाई वर्कलोड कम गर्न मद्दत गर्छ। अब फौजदारी मुद्दामा के हुन्छ त? थाम्ने थमाउने म्याद व्यतीत गरी मुद्दाका दुवै पक्ष अदालतमा उपस्थित नभएमा अदालतले मिसिलमा रहेका प्रमाणबाट प्रतिवादीले वादी दाबी पुरै वा आंशिक रूपमा स्वीकार गरेमा सो हदसम्म इन्साफ गर्छ, स्वीकार नगरेमा अस्वीकार गरेको नठहरिएकोमा खारेज हुन्छ है। अस्वीकार गरेको अथवा नठहरिएमा त्यो चाहिँ स्वीकार गरेको ठहरिएन भनेदेखि खारेज हुन्छ। भनेपछि वादी र प्रतिवादी दुइटैलाई म्याद दिएको थियो होइन, अनि अब वादीले पुरै वा आंशिक रूपमा स्वीकार गर्यो, प्रतिवादीले वादीको दाबीलाई चाहिँ जति स्वीकार गर्छ नि स्वीकार गरे जतिमा ठहर गरिदिने हो कि अहिले जस्तो हो। वादी हाजिर रहेको तर प्रतिवादीले तारिक गुजारेको, वादी चाहिँ छ प्रतिवादी छैन भने बुझ्नुपर्ने प्रमाण बुझेर ठहरे बमोजिम फैसला, अघिकै हो सेम। अदालतमा बयान प्रत्युत्तर, अब प्रतिवादीको के हुन्छ त भन्दा अदालतमा बयान प्रत्युत्तर लिइसकेपछि तोकिएको तारिकमा प्रतिवादी अदालतमा उपस्थित नभएमा प्रतिवादी क्या बयान दियो, प्रत्युत्तर फिरायो अनि भाग्यो, तारिक तोकेको थियो आएन भने कानुन बमोजिम मुद्दाको कारवाही र किनारा हुन्छ, ऊ आउनु पर्दैन, उसलाई कुर्दैन, जे छ त्यो हेरेर फैसला हुन्छ। अब यो त्यही भएर तपाईँहरूले देवानीकोमा दफा 141 देवानीकोमा र फौजदारीकोमा दफा 85 अध्ययन गर्नु पर्यो। फौजदारीकोमा छुट्टै व्यवस्था, देवानीकोमा छुट्टै व्यवस्था छ। ल यति कुरा। अब तपाईँको जेनरली यो क्वेसन्समा चाहिँ प्रोभिजन सोध्छ, यसको समस्याहरू चाहिँ छैन, किनभने हकदैयाको हदम्यादको समस्या भन्ने हुँदैन, यो प्रोभिजनहरू मात्रै सोध्छ। यो प्रोभिजन भनेको कानुनी व्यवस्थाको बारेमा के छ भनेर सोध्छ, त्यो तरिकाले आफूले आफूलाई प्रिपेयर गर्नुहोला। केही छ मलाई केही सजेसन अहिलेको यो विषयवस्तुको सन्दर्भमा? एक प्रश्न के आउँछ भने तारिक गुज्रिएमा फौजदारी मुद्दामा के कस्तो असर पर्छ भनेर सोध्यो भने ठ्याक्कै त्यही लेख्नु पर्यो, 85 को व्यवस्था के कस्तो असर पर्ने रहेछ त फौजदारी मुद्दा भन्दा थाम्ने थमाउने म्याद व्यतीत गरी मुद्दाका दुवै पक्ष अदालतमा उपस्थित नभएमा दुइटै के वादी प्रतिवादी मिसिलमा रहेको प्रमाणबाट प्रतिवादीले वादीको दाबी कति स्वीकार गर्यो त्यति ठहर गरिदिने, अरू के गरिदिने खारेज गरिदिने। त्यही हो, सेम हो, उता पनि त्यही हो। अब वादी चाहिँ छ तर प्रतिवादी चाहिँ तारिक गुजारेर बस्यो भने त्यही मिसिल हेर्ने, प्रमाण हेर्ने र फैसला गरिदिने। अर्को अदालतमा बयान दियो र अनि प्रतिवादी भाग्यो के, बयान दिइराख्यो तारिकमा तोक्यो, किन बयान दिएर त उसलाई त थुन्सेको भयो भने थुन्सेको आज 7 तारिकमा छोड्छ नि त, त्यो तारिकमा छोडेको त हो नि। धरोटीमा छ भने धरोटी पनि जफत हुन्छ होइन, धरोटीमा छोडेको हुनसक्छ। त्यस्तो भयो अथवा प्रत्युत्तर फिराएको छ, जस्तो चाहिँ थुनामा नराख्ने प्रकृतिको पनि हुन्छ नि त होइन, दुनियाँवादी फौजदारी मुद्दा हो नि त, त्यो त के गरेको हुन्छ त फिर्याद दिएर त्यो तारिकमा हुन्छ हो। त्यो त्यस्तो कन्टेक्स्ट भयो भने के गर्ने त भन्दा तोकिएको तारिकमा चाहिँ त्यो बुझाएर चाहिँ प्रतिवादी अदालतमा आएन भने पनि मुद्दामा कारवाही किनारामा असर पर्दैन, मिसिल हेर्ने, जे देखिन्छ त्यही फैसला गर्ने, यति हो। ल अब हामी 4.3 को यो कुरा गऱ्यौँ, हामीले 4.1 को यो कुरा गऱ्यौँ, 4.2 को कुरालाई अलिकति जोडौँ। यो अघि हामीले भन्यौँ नि अदालतको चाहिँ के हुँदैन त, क्षेत्राधिकार शून्य चाहिँ हुँदैन। यो यदि यो गृह मन्त्रालय जस्तै हो क्या अदालतको क्षेत्राधिकार पनि होइन, सब के मन्त्रालय सबै मन्त्रालय काम कर्तव्य अधिकारहरू तोकेको छ, तोकेकै छ क्या, लिस्ट आउटै गरेको छ। अब तपाईँको हामीले अहिले अनुमान गरेको काम मात्रै हुन्छ र, यो त राज्य हो नि त, विभिन्न कामहरू आउन सक्छ नि त। हामीले अहिले प्रेडिक्सनै नगरेको कामहरू आयो भने त्यो कसले हेर्ने त, किनभने त्यहाँ त तोकेको छ, मेरो होइन भन्छ एउटा मन्त्रालयले पन्छाउँछ, अर्कोले अर्को होइन भन्ला, अर्कोले अर्को होइन भन्ला, पन्छाउला नि त। जस्तो उदाहरणको लागि एकछिनको लागि सबै मन्त्रालय काम कर्तव्य अधिकारहरू रहेछ अरे, ल यस्तो खालको सिचुएसन आयो, यो चाहिँ मोडर्नाइजेसनको कारणले गर्दाखेरि चाहिँ होइन। अब के परिस्थिति आउने स्थिति भयो भनेदेखि अब रेले मान्छेलाई असर गर्न थाल्यो एकछिनको लागि। जस्तो इन्टरनेटको वेब हुन्छ नि, इन्टरनेटको वेब गामा रेहरू भन्छ नि, एक्सरेका रेहरू अथवा त्यो केमिकल्सहरू युज गर्दाखेरि त्यो रेहरूले असर पर्यो भने त्यसको नियमन गर्ने भन्ने काहीँ पनि लेखाएर रहन्छ भने त्यो स्वतः गृह मन्त्रालयको हुन्छ नि।
लेखेको छैन भने त्यस्तै अदालतको क्षेत्राधिकार पनि शून्य हुँदैन। यदि काहीँ पनि कुनै कानुनमा अदालतको क्षेत्राधिकार सन्दर्भमा बोलेको छैन भने त्यो स्वतः भौगोलिक क्षेत्राधिकारको आधारमा जुन भूगोलमा चाहिँ जुन अदालत जिल्ला अदालत छ त्यही जिल्ला अदालतको क्षेत्राधिकार। यो कुरा क्लियर भएर बस्नु होला। यो अफिसियल पावर हो। अघि हिजो हामीले कुरा गरेको थियौँ नि, अधिकार भनेको इन्डिभिजुअल पावर हो है, क्षेत्राधिकार भनेको अफिसियल पावर हो। यो एक लाइन क्या, कहिलेकाहीँ क्षेत्राधिकारको कुरा आउँदाखेरि यो के हो त, व्यक्तिको अधिकार भनेको, व्यक्तिगत अधिकार भनेको इन्डिभिजुअल पावरसँग सम्बन्धित हुन्छ, क्षेत्राधिकार भनेको चाहिँ अफिसियल पावरसँग सम्बन्धित हुन्छ। The extent of power to make a legal decision and judgment पनि भन्ने गरिन्छ होइन। एउटा यस्तो पावर जसले चाहिँ न्यायिक निर्णय र फैसला गर्नको लागि चाहिँ के गर्छ, त्यो अथोरिटी दिन्छ। अदालतको क्षेत्राधिकार भन्नाले कुनै अदालतलाई कानुन अनुसार कानुनी विवाद समाधान गर्न दिएको अधिकार, शक्ति वा सीमा भन्ने बुझिन्छ। अधिकार हो, शक्ति हो, सीमा हो, यो कानुनद्वारा निर्दिष्ट हुन्छ है, कानुनद्वारा निर्दिष्ट हुन्छ। कानुनमा लेखेको छैन भने पनि हामीले सिद्धान्तमा जिल्ला अदालतको क्षेत्राधिकार हुनेछ भनेको कारण त्यो पनि कानुनी हो। क्षेत्राधिकारले कानुनलाई कुन प्रकारका मुद्दा सुनवाई गर्न सक्ने, कुन भूगोलभित्र लागू हुन्छ, कति क्षमताको विषयमा निर्णय दिने भन्ने कुरा तोक्छ। सबै कुरा भौगोलिक आधारमा हुँदैन नि, त्यो त कानुनले निर्दिष्ट गरे हुन्छ नि। आजभन्दा 1.5 वर्ष अगाडिसम्म चाहिँ 80 सालसम्म चाहिँ चेक बाउन्सको मुद्दा कसले हेर्थ्यो? वाणिज्य इजलासले हेर्थ्यो, हो कि न? उच्चको वाणिज्य इजलासले हेर्थ्यो। अहिले चेक बाउन्सको मुद्दा कसले हेर्छ? सम्बन्धित जिल्ला अदालतले हेर्छ नि। जहाँ चेक बाउन्स, जहाँ मुद्दा जुन ब्याङ्कको चेक बाउन्स भयो त्यो जुन जिल्लामा पर्छ त्यसैको जिल्ला अदालतले हेर्छ अहिले, होइन भनौँ न। अब साबिकमा के थियो, जस्तो ब्याङ्किङ के यो साइबर क्राइमको मुद्दा कसले हेर्थ्यो? साबिकमा काठमाडौँ जिल्ला अदालतले हेर्थ्यो। काठमाडौँ जिल्ला अदालत दिएको थियो ट्रिब्युनल गठन नगरुन्जेल साइबर क्राइमको मुद्दा चाहिँ काठमाडौँ जिल्ला अदालत हेर्थ्यो। अब त्यो झापाको मुद्दा नि यहाँ ल्याउनु पऱ्यो, कञ्चनपुरको मुद्दा नि यहाँ ल्याउनु पऱ्यो, म्याद थप्नु पऱ्यो, त्यो कार्यविधि मेन्टेन गर्न गाह्रो भयो। 80 सालको त्यो चैतमा भएको चाहिँ उसले के गर्थ्यो भन्दाखेरि अब यो क्षेत्राधिकार यो पनि के गर्यो त, कसलाई दियो? जिल्लालाई दियो। एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, यो दुइटै क्षेत्राधिकारको एक्सटेन्ड गर्ने कुराको टिप्पणीकर्ता चाहिँ म हो। सुरुको 0 टिप्पणी उठाउने, रिसर्च गरेर त्यो टिप्पणी सदर गरेर अनि कानुन मन्त्रालय पठाएर त्यो एमेन्ड भएर क्षेत्राधिकार एक्सन भएको। त्यही भएर गर्व लाग्छ कि यो साइबर लको स्टुडेन्ट भएको नाताले सुरुकै दिनदेखि यो म यो क्षेत्रमा जागिर खाँदा 73 सालदेखि नै मलाई के लागेको थियो भने यो काठमाडौँलाई दिएको क्षेत्राधिकार मिलेन। 2064 सालको चैत्रको 24 गते राजपत्रमा सूचना प्रकाशित गरेर साइबर क्राइमको मुद्दा चाहिँ यो जिल्ला अदालतले काठमाडौँले मात्रै हेर्ने भनेको मिलेन। म्याथ थप गर्न गाह्रो भयो, म्याथ कसले थपिदिने त, त्यो समस्या भयो। प्रतिवादी ल्याउनु पर्यो, जाहेरवालाले यहाँ आएर जाहेर दिनु पर्यो, कति दुःख छ नि त। त्यस कारण यो गर्नु हुँदैन, किनभने हाम्रो त सबै न्यायाधीश त जेनरलिस्टिक त हो नि, सामान्य व्यक्ति त हो नि न्यायाधीश त, विशेषज्ञ त होइन हाम्रो कानुनी प्रणालीमा त। त्यही भएर काठमाडौँको न्यायाधीश झापा जान्छ भोलि 2 वर्ष पछाडि, झापाको न्यायाधीश कञ्चनपुर पुग्छ, अनि त्यही न्यायाधीशले काठमाडौँ हुँदा चाहिँ साइबर क्राइमको मुद्दा हेर्ने, त्यही न्यायाधीश चाहिँ कञ्चनपुर हुँदा हेर्न नसक्ने हुन्छ, त्यो हुँदैन भन्ने मेरो धारणा थियो। बाइदवे पछि त्यही चिज चाहिँ पछि रिसर्च भयो, स्टडी गरेर त्यसलाई चाहिँ अनि मैले आफै नै रिसर्च गरेर मलाई नै अड्डाले तोकेको थियो, अनि मैले टिप्पणी चाहिँ पेस गरेको थिएँ। अनि यहाँको न्याय महाधिवक्ताज्यूबाट जज साहबकोमा गएर त्यहाँबाट यहाँबाट निर्णय भएर कानुन मन्त्रालय गएर अनि यो ऊ भएको। मसँग त्यो सुरक्षित पनि छ, मैले निकै नै मेहनत गरेर लेखेको थिएँ त्यो। क्षेत्राधिकार त्यस्तो हुन्छ भन्ने कुरा हो। त्यो भनेको अधिकार, शक्ति र सीमा हो भनेर बुझ्नु पर्यो। क्षेत्राधिकारले अदालतले कुन मुद्दा सुनवाई गर्ने भनिहाले। नेपालको संविधान र कानुनले अदालतको क्षेत्राधिकारलाई स्पष्ट रूपमा परिभाषित गरेको छ। क्षेत्राधिकार नभएको अदालतले गरेको निर्णय स्वतः अमान्य ठहरिन्छ। क्षेत्राधिकार बाहिर गएर गरेको निर्णय क्या, तपाईँले लास्ट टाइम एकचोटि पोखराको उच्च अदालतले चाहिँ बुटवलतिरको कुनै एउटा राजस्वको मुद्दा चाहिँ हेरिदियो हेर्नुहोस्, आदेशै गरिदियो, फैसला गरिदियो है। त्यस पछाडि पछि चाहिँ इस्यु भन्दा त क्षेत्राधिकारै छैन हेर्नुहोस्। पछि अनि जो दुईजना न्यायाधीशले त्यो गर्नुभएको थियो उहाँहरू दुवैजना सायद चाहिँ परिषदमा हाजिर भएर अहिले त्यसको अब कारवाहीको चरणमा के हुँदैछ होला जस्तो लाग्छ है मलाई। त्यो इस्यु आएकै थियो त्यो। त्यस्तो हुन्छ। अधिकार क्षेत्र शून्य नहुने, अघि भने कुनै पनि विषय नाले शून्य अधिकार कुनै अदालत वा अधिकारीले तोकिएको हुन्छ, छैन भने जिल्ला अदालत। अदालतलाई कानुन बमोजिम क्षेत्राधिकार हुनुपर्छ। क्षेत्राधिकारको अभावमा गरेको काम कारवाही बदर हुन्छ। निर्णयमा अधिकार क्षेत्र अनिवार्य खुलाउनुपर्छ। त्यही भएर के भन्छ, दैनिक तथा साप्ताहिक पेशी सूचीमा चढी यसै अदालतको क्षेत्राधिकारभित्र पर्न आएको प्रस्तुत मुद्दा भन्ने शब्द लेखेको हुन्छ फैसलाको फर्स्ट लाइन पढ्नु त के भने, मेरो क्षेत्राधिकार छ भने होइन हो, त्यस्तो हुन्छ। त्यही भएर त्यो खुलाउनु पर्छ। मुद्दा सुरु कारवाही सुनवाई र किनारा गर्ने, पुनरावेदन सुन्ने, मुद्दा दोहोऱ्याउने, पुनरावलोकन गर्ने अधिकार सम्बन्धित अदालतमा मात्र हुन्छ। त्यही नै यसको क्षेत्राधिकार हो।
अब यो क्षेत्राधिकार चाहिँ तपाईँले जाँचको लागि चाहिँ विभिन्न खालको भौगोलिक क्षेत्राधिकार हुन्छ, व्यक्तिगत क्षेत्राधिकार हुन्छ, विषयगत क्षेत्राधिकार हुन्छ, मौलिक क्षेत्राधिकार ओरिजिनल भन्छ, ओरिजिनल जुरिस्डिक्सन भन्छ, पुनरावेदिकीय हुन्छ, परामर्शदाती क्षेत्राधिकार भनेको यसो मात्रै विशेष क्षेत्राधिकार हुन्छ, न्यायिक पुनरावलोकनको क्षेत्राधिकार हुन्छ, एक्सक्लुसिभ जुरिस्डिक्सन पनि भन्छ, बाहेक गरिरहेको हुन्छ होइन। यसरी तपाईँले यो कतिवटा भयो, क ख ग ङ च छ ज ज झ 8-9 वटा क्षेत्राधिकार छ। यहाँ मूल रूपमा चाहिँ विषयगत क्षेत्राधिकार, भौगोलिक क्षेत्राधिकार, ओरिजिनल मौलिक क्षेत्राधिकार, पुनरावेदिकीय क्षेत्राधिकार, यी चारवटा पाँचवटा चाहिँ हेर्नु पर्यो, सबै चाहिँ चाहिएन यो कुरा। जस्तो विषयगत क्षेत्राधिकार भनेको अदालतले कुन प्रकारको मुद्दा हेर्छ भनेर तोक्यो, अलि अगाडि देवानी मुद्दा हेर्ने, फौजदारी मुद्दा हेर्ने भनेर यदि त्यसरी विशिष्टीकरण गरेको छ भने त्यसलाई हामी के भन्छौँ त, विशेष क्षेत्राधिकार, विषयगत क्षेत्राधिकार भन्छौँ। जस्तो संवैधानिक मुद्दा कसले हेर्न पाउँछ, संवैधानिक इजलासले मात्रै हेर्छ नि, त्यो विशेष क्षेत्राधिकार भयो है। अब फौजदारी मुद्दा कसले हेर्छ, जिल्ला उच्च र सर्वोच्चले हेरिरहेको हुन्छ, त्यो अरूले हेर्न पाउँदैन नि फौजदारी मुद्दा हो। त्यस्तो तरिकाले चाहिँ गरिरहेको। जस्तो श्रमको, करको, प्रशासन, उपभोक्ता संरक्षणका पनि अदालतहरू गठन भइरहेको हुन्छ नि, उपभोक्ताको हकहितको विषयवस्तुको मुद्दा कसले हेर्छ, उदय त्रिपुरेश्वरमा भएको उपभोक्ता अदालतले हेर्छ। विशेष त्यो भयो, विषयगत क्षेत्राधिकार भयो। भौगोलिक भनेको चाहिँ त्यो भूगोलमा लागू हुने, जिल्लाभरिको जिल्ला अदालतले हेर्ने भने जस्तै हो, जहाँ अपराध घटना घटेको छ त्यहीँको अदालतले हेर्ने। अब व्यापारिक विवाद छ भने जहाँ सम्झौता भएको छ त्यहीँको विवाद हेर्ने, चेक बाउन्सको छ भने जहाँ त्यो बाउन्स भयो त्यहीँले हेर्ने। व्यक्तिगत भनेको अदालतको आदेश वा निर्णय कुन व्यक्ति वा निकाय लागू हुन्छ भन्ने आधारमा निर्धारण गर्ने। जस्तो नेपालमा अपराध गर्ने विदेशी नागरिकलाई पनि नेपालको अदालतले मुद्दा चलाउन सक्छ, त्यो व्यक्तिगत क्षेत्राधिकार भयो। अब कूटनीतिक रूपमा इम्युनिटी प्राप्त छ भने चलाउन सक्दैन, उसलाई व्यक्तिगत रूपमा त्यो क्षेत्राधिकार प्राप्त भयो क्या। ओरिजिनल भनेको कुनै मुद्दा पहिलोपटक कुन अदालतमा सुरुमा दर्ता हुन्छ, इन्स्ट्यान्स कोर्ट भन्छ नि, हो त्यसलाई हामी ओरिजिनल जुरिस्डिक्सन भन्छौँ। जस्तो संवैधानिक इजलासले संवैधानिक व्याख्या, यो रिपिट हुन्छ है, उदाहरण चाहिँ एउटै कुरा हो, सुरुमा कसले हेर्छ भन्ने कुरा हो। अब पुनरावृत्तिको अधिकार भनेको तल्लो अदालतले गरेको निर्णयलाई माथिल्लो अदालतले सुन्न पाउँछ, रिभ्यू गर्न पाउँछ, यसलाई पुनरावृत्तिको क्षेत्राधिकार भन्छ। अब कहिलेकाहीँ चाहिँ अदालतले के गर्छ, परामर्श पनि दिन्छ, कसैले सोधखोज गर्यो भने यसो गर्न सकिन्छ पनि भन्छ। तर हाम्रोमा चाहिँ अब के हुन्छ त, यो राष्ट्रपति, प्रधानमन्त्री यिनीहरूलाई चाहिँ यो चाहिँ उ दिने, परामर्श दिने काम चाहिँ महान्यायाधिवक्तालाई तोकेको कारणले गर्दा त्यति धेरै चाहिँ लागू हुने अवस्था देखिँदैन। विशेष कुनै विशेष विषयमा भ्रष्टाचारको मुद्दा विशेष अदालतले हेरे जस्तै क्या, विशेष त्यसैको लागि मात्रै, श्रम अदालत श्रम हेर्न, कर अदालत होइन, राजस्व न्यायाधिकरण त्यस्तो। न्यायिक पुनरावलोकन क्षेत्र, अदालत कुनै कार्यपालिका निर्णय संविधानसँग छैन भनेदेखि त्यसलाई क्वास गरिदिने, धारा 133 को 1 क्या, त्यो व्यवस्था न्यायिक पुनरावलोकन। अब बहिष्करण भनेको चाहिँ एक्सक्लुड गरिदिन्छ क्या, कुनै विशेष अदालतलाई मात्र प्रदान गरेको अधिकार छ जसमा अन्य अदालतले हस्तक्षेप गर्न सक्दैन। जस्तो सैनिक अदालतले हेर्ने हो, सैनिक छ नि, अरूले गर्न मिल्दैन, त्यो विशेष एक्सक्लुडन गरेको, बहिष्करण गरेको भन्ने मूल रूपमा तिन चारवटा चाहिँ हेर्नु न, भौगोलिक हेर्नुहोस्, विषयगत हेर्नुहोस्, विशेष हेर्नुहोस्, त्यस पछाडि चाहिँ अर्को के हुन्छ, मौलिक र पुनरावेदन, यी कुराहरूलाई हेर्नु पर्यो। अब अहिले चाहिँ अधिकार क्षेत्र शून्यको अवस्थामा रहँदैन है, यो मान्यता स्थापित भइसकेको छ। अधिकार एवं उपचार एउटै सिक्काका दुई पाटा हुन्, पृथक गर्न सकिँदैन भनिन्छ। अधिकार जहाँ छ नि त्यहाँ के हुनु पर्यो, अब क्षेत्राधिकार, यो चाहिँ उपचार पनि भन्यो, उपचार दिने भनेको केले, क्षेत्राधिकारले हो। त्यही भएर इन्डिभिजुअल जुन राइट छ नि, अघि सुरुमा भनेको थियौँ हामीले, अधिकार भनेको के हो, पर्सनल राइट छ नि, पर्सनल अथोरिटी हो नि अधिकार भनेको, क्षेत्राधिकार भनेको अफिसियल अथोरिटी। यो दुइटा सँगै आएर मात्रै उद्देश्य पुरा हुन्छ क्या। तपाईँ राइट्स मात्रै दिनुहोस्, रेमेडिज नदिनुहोस् त। रेमेडिज भन्ने चिज चाहिँ के हो त भन्दाखेरि अफिसियल राइट्स हो नि त। रेमेडिज दिनु भनेको त्यो फल्ना अदालत, तिम्रो यहाँ केही भयो भने फल्ना अदालत जाऊ भने, त्यो फल्ना अदालत जाऊ भनेको क्षेत्राधिकार होइन, जुरिस्डिक्सन। त्यही भएर जहिले पनि इन्डिभिजुअल राइट्सलाई, पर्सनल राइट्सलाई इन्जोयमेन्ट गराउनको लागि अफिसियल राइट्स चाहिन्छ कि। त्यही भएर यिनीहरू एक आपसमा अनन्याश्रित हुन्छन्। अधिकार क्षेत्र सिर्जनाको सिर्जना चाहिँ सामान्य संविधान, कानुन र विशेष कानुनबाट हुन्छ। पक्षको सहमतिमा अधिकार क्षेत्र सिर्जना हुन्छ कि हुँदैन? हुँदैन। हदम्याद बढ्छ? बढ्दैन, त्यही भएर हुँदैन। अब यो दफा 16ले क्षेत्राधिकार हुनुपर्ने भन्छ। मुद्दा कारवाही किनारा गर्न सम्बन्धित अदालत क्षेत्राधिकार हुनुपर्छ। क्षेत्राधिकार नभएको अदालतले गरेको मुद्दा बदर हुन्छ होइन। अदालतले निर्णय गर्दा कुन क्षेत्राधिकार अन्तर्गत गरेको त्यो खुलाउनुपर्छ फैसलामा। दफा 17ले पनि अदालतको क्षेत्राधिकार मुद्दाको सुरु कारवाही किनारा गर्ने, त्यसो भए पुनरावेदन सुन्ने, दोहोऱ्याउने, पुनरावलोकन गर्ने अधिकार कानुनमा व्यवस्था भए बमोजिम अदालतलाई हुन्छ। दफा 18ले जिल्ला अदालत क्षेत्राधिकार मुद्दाको विषयको प्रकृतिले स्थलगत रूपमा जाँचबुझ गर्नुपर्ने अवस्था भयो, कुनै अचल सम्पत्ति सम्बन्धी विषय, सुविधाभार, कुलो, पैनी यस्तो सम्बन्धी मुद्दा, फिर्याद पत्र, घर जग्गा सम्पत्ति जाँच गर्नुपर्ने यस्ता लगायत चिजहरूको चाहिँ सुरु कारवाही किनारा गर्ने अधिकार चाहिँ सम्बन्धित जिल्ला अदालत हुन्छ भन्ने कुरा यो तपाईँले बुझिहाल्नुहुन्छ। यो क्षेत्राधिकार चाहिँ अब एउटा साधारण क्षेत्राधिकार भयो, यो अहिले हामीले पढेको। असाधारण क्षेत्राधिकार भनेको रिट जुरिस्डिक्सन। यसरी पनि तपाईँले क्षेत्राधिकार लेख्दाखेरि दुई खालको हुन्छ मूल रूपमा। एउटा साधारण क्षेत्राधिकार यो जसले मुद्दा कारवाही किनारा गर्न पाउने, यो अहिले भर्खरका सबै साधारण क्षेत्राधिकार भए। अब यो असाधारण क्षेत्राधिकार भनेको चाहिँ के हुने भयो त? रिट जुरिस्डिक्सन हुने भयो। 133 को 2 र 3 को अवस्था र 144 को 1 र 2 को अवस्था हेर्नु पर्यो। सँगसँगै अब 151 पनि हेर्न सकिने भयो। अब यसमा चाहिँ अदालतको दृष्टिकोण मैले एउटा यो 10,729 मात्रै हालेको छु। सार्वजनिक हक र सरोकारको विवाद भन्नाले कुनै खास व्यक्ति वा व्यक्तिको व्यक्तिको हक र सरोकारमा सीमित भएको विवाद नभएर नेपालका सर्वसाधारण जनता वा कुनै जनसमुदायको सामूहिक हक वा सरोकारसँग सम्बन्धित विवाद हुनुपर्ने भनेर बोलिदिएको छ। त्यसले मात्रै के गर्छ त? हकदैया सिर्जना गर्न सक्छ, होइन भने चाहिँ उसले आफ्नो हक देखाएर आउनुपर्छ। बुझ्नुभयो नि? सार्वजनिक हक देखाएर आउनु पर्यो। क्षेत्राधिकार नतोकिएकोमा के हुने? शून्य नहुने। जिल्ला अदालतलाई हुने कि क्षेत्राधिकारको शून्यताको परिकल्पना हाम्रो किन हो? जिल्ला अदालत त हुने, किनकि क्षेत्राधिकार शून्यको परिकल्पना हाम्रो कानुनले अहिले गरेकै छैन। जसरी हुन्छ क्षेत्राधिकार चाहिँ हुन्छ, क्षेत्राधिकार विहीन भएर फैसला गरेछ भने खारेज हुन्छ। यो कुरा चाहिँ बुझ्नुपर्ने भयो। यी अहिले हामीले अध्ययन गरेका हकदैया, हदम्याद र क्षेत्राधिकार कार्यविधि कानुनका अत्यन्तै आधारभूत सिद्धान्त हुन्। यी तिनटै कुराको निर्क्योलमा यदि विवाद भयो भने प्रारम्भिक सुनवाईमा तीन तहको रेगुलर कोर्टले मात्रै यसलाई हेरिङ गर्न सक्छ। यो अरू कुनै अदालतले हेरिङ गर्ने, ट्राइब्युनलले, क्वासी जुडिसियल बडीहरूले हेरिङ गर्न सक्दैन। त्यस्तो भयो भने जस्तो अन्य निकायबाट मुद्दा फैसला गर्नुपर्ने छ भने हदम्याद, हकदैया र क्षेत्राधिकारको प्रश्नमा विवाद सिर्जना भयो भने त्यो रेगुलर कोर्टमा त्यसलाई पठाउने, त्यहाँबाट त्यसको निर्गल गर्ने अनि मात्रै सम्बन्धित निकायले त्यसलाई फैसला गर्नुपर्छ। ल, यसमा पनि अब तपाईँको हदम्यादसम्म यो व्यवस्था हो। यी व्यवस्थाहरू पढ्ने ठाउँमा समस्याहरू चाहिँ हुँदैनन्, व्यवस्था नै सोध्ने हो। तपाईँले हेर्नुभयो भने व्यवस्था नै सोधिरहेको हुन्छ, त्यस कारणले गर्दा व्यवस्थालाई नै ध्यान दिनु पर्यो। यो पनि मैले सकाएँ। हजुरहरूको यसमा केही छ भने राख्नुहोस्, केही प्रश्नहरू छन् भने, केही तपाईँले पुराना ओल्ड क्वेसनहरू सोध्न खोज्नु भएको छ भने you may proceed. सानो सानो च्याप्टर हो खासमा होइन। हामीले चाहिँ अब यो यहाँ तालिमहरू हुँदाखेरि चाहिँ तपाईँको एक दिनमै कमादिँदै सक्ने च्याप्टरहरू हो यो खास। अलिकति बढी तपाईँहरूलाई चाहिँ एक्जाम मोटिभबाट अलिक थोरै डिटेल गर्नुपर्छ कि भनेर मात्रै हो है। अब अलिकति हामी 4.3लाई सुरुवात चाहिँ गरौँ, किन तपाईँलाई प्रेसर धेरै हुन्छ, धेरै कुदा जस्तो पनि लाग्छ होला फेरि हजुरहरूलाई। सुरुवात गरौँ। दर्ता र दरपिट, रजिस्ट्रेसन एन्ड रिफ्युज भन्छ, पोस्टपोन है। यो दरपिटलाई रिफ्युज भनिन्छ क्या, दर्ता गर्न मिल्दैन भने क्या। यो यसलाई अलिकति थोरै ब्याकग्राउन्ड मात्रै हेरौँ अनि फेरि भोलि यसलाई निरन्तरता दिउँला है त। पहिलो कुरा यहाँ हजुरहरूले के बुझिदिनु पर्यो भने, पहिलो कुरा चाहिँ यो दर्ता भनेको के हो भन्ने कुरा। यो दर्ता भनेको अदालतमा दर्ता हो। यो अहिले अध्ययन गरिरहेको सबै अदालतको प्रक्रिया हो क्या। त्यही भएर कुन च्याप्टरमा पढिँदैछ हामी, अहिले हामी युनिट 4 को चाहिँ अदालती प्रक्रिया पढिरहेको छ होइन। त्यो कुरा चाहिँ हजुरहरूले बुझिदिनु पर्यो होइन, किनभने तिनवटा छ नि त हाम्रो त। एउटा सामान्य व्यवस्था छ चारवटा च्याप्टरमा होइन, सामान्य व्यवस्था भएका च्याप्टरहरूमा हामी कमनली त्यो कुरा अध्ययन गर्छौँ। त्यस पछाडि अनि कानुन मन्त्रालयले गर्नेछ, सरकारी वकिलले गर्नेछ, अनि अदालतले गर्नेछ क्या। अनि हामीले सरकारी वकिलको मानवीयता काम कर्तव्य अधिकार पाठलाई युनिट 3 मा सकेका छौँ। यो युनिट 4 यो भनेको अदालतको कामसँग सम्बन्धित विषयवस्तु हो। युनिट 2 भनेको चाहिँ कानुन मन्त्रालय, कानुन बनाउने, ड्राफ्ट गर्ने होइन, विधेयकहरू सबमिसन गर्ने, त्यो पढ्न बाँकी छ। यसरी तिनटै समूहको चाहिँ यो कोर्समा एडमिट गरिएको छ क्या। त्यो तरिकाले चाहिँ हेरेर त्यही अनुसार आफूलाई प्रिपेयर गर्नुपर्छ, किनभने कोर्स राम्ररी बुझ्नु पनि लगभग लगभग 50% चाहिँ बुझ्नु हो भन्छ क्या। त्यस कारणले त्यो तरिकाले पनि आफूलाई प्रिपेयर गर्नु होला। अब 4.3लाई अलिकति कुरा गरौँ कि दर्ता र दरपिट। यो दर्ता कहाँ हो? अदालतमा दर्ता हो। दरपिट कहाँ हो? अदालतले दरपिट हो।
अदालत समक्ष पेश गरिएको लिखत रित नपुगेमा त्यस्तो लिखतलाई फिर्ता दिइन्छ। रित त पुर्याएर ल्याउनु पर्यो नि त। फिर्ता गर्दा लिखतको पछाडि सम्बन्धित लिखत दर्ता गर्न आदेश दिने अधिकारीले यो कारणले दर्ता गर्न नमिलेकोले फिर्ता गरिएको भनी उल्लेख गरी सही छाप गरिदिएको हुन्छ। वास्तवमा त्यसैलाई के भन्छ? दरपिट भनिन्छ। लिखत त अगाडि उसले लेखेको हुन्छ, त्यहाँ त कोरिदिनु भएन, त्यही भएर त्यही लिखतको पछाडिपट्टि चाहिँ कारणसहित खुलाएर छाप हानेर चाहिँ मिति बन्द गरेर चाहिँ हस्ताक्षर गरेर हुन्छ। यसलाई हामी दरपिट भन्छौँ। यो एक कार्यविधि कानुनको अभिन्न अङ्ग हो, ड्यु प्रोसेस अफ लसँग सम्बन्धित विषय हो यो पनि। रित तथा प्रक्रिया पुरा भएमा हकदैया हदम्याद क्षेत्राधिकार पुगेमा मुद्दालाई सम्बन्धित अधिकारीले तोक लगाई नियमित प्रक्रियामा पठाई सोको निस्सा दिने कार्यलाई चाहिँ दर्ता भनिन्छ। निस्सा दिन्छ क्या दर्ता भएपछि, भौचर यो भरपाई भन्छ नि होइन, भरपाई अब दिँदाखेरि तपाईँलाई भरपाई नै भनेर नदिए पनि तपाईँलाई यति नम्बरमा मुद्दा दर्ता भयो त भनिदिन्छ नि त। वास्तवमा अहिले हाम्रो प्रोसेसमा त्यही नै भरपाई हो, जानकारी हुन्छ मुद्दा दर्ता भएपछि मुद्दा नम्बर क्रिएट हुन्छ। अब त्यो रित पुगेन, के के पुग्दैन भन्दाखेरि एउटा निश्चित ढाँचा हुन्छ, अर्को हकदैया, अर्को हदम्याद र अर्को क्षेत्राधिकार। यिनै कुराहरू पुरा भएनन् भने चाहिँ के हुन्छ त? त्यो मुद्दा दर्ता हुँदैन, दरफिट हुन्छ। बकाइदा लेखिदिन्छ यो फौजदारी कार्यविधिको दफा यति बमोजिम चाहिँ निजको हदम्याद चाहिँ यो मुद्दाको नदेखेको कारणले गर्दा खारेज, मुद्दा चाहिँ दर्ता हुन गर्न मिल्दैन, दरफिट हुने ठहर छ भनेर लेखिदिन्छ, अनि त्यहाँ साइन गरिदिन्छ, दरफिट हुन्छ भनेर लेखिदिन्छ साइन। अब त्यसलाई चाहिँ च्यालेन्ज गर्न चाहिँ फेरि कहाँ जानुपर्न सकिन्छ त? त्यही अदालतको रजिस्ट्रारले गरेको दरपिटमा त्यही अदालतको इजलासमा चाहिँ च्यालेन्ज गर्न चाहिँ जान सकिन्छ फेरि, किनभने त्यो त बेरितको आदेश भनेर जान पायो नि त। बुझ्नुभयो नि? भनेको कुनै पनि अधिकारीले अदालतमा लिएर आएको कुनै लिखतलाई अधिकारीले दर्ता नगरी दरपिट गर्यो भने त्यो दरपिट उप च्यालेन्ज गरेर चाहिँ अदालतको इजलास समक्ष पेश गर्न चाहिँ सकिन्छ। यो कानुनी व्यवस्था। तर अधिकारीले गरेको, सम्बन्धित अदालतको अधिकारीले गरेको दरपिटलाई माथिल्लो अदालत च्यालेन्ज गर्न सकिँदैन, किन त्यहाँ त्यो ब्रिजिङै छैन क्या। जस्तो उदाहरणको लागि काठमाडौँ जिल्लाको सेस्तेदार कहाँ तपाईँ जानुभयो, ऊ लिएर के अरे फिराद लिएर, उसले तिम्रो हकदै छैन भनेर चाहिँ तपाईँको त्यो दरपिट गरिदियो। दरपिट गरिदिइसक्यो, त्यो दरपिटलाई तपाईँलाई लागिरहेको छ मेरो हकदैया छ, यसले बुझेन भनेर लागिरहेको छ तपाईँलाई भने तपाईँले अर्को निवेदन लेखेर के गर्नुपर्छ, यो बेरितको यो श्रेष्ठदारको चाहिँ आदेश बदर गरी पाऊँ भनेर त्यही अदालतको इजलासमा जान पाइन्छ क्या। तर तपाईँ उच्च पाटन जान कुनै पनि हालतमा सक्नुहुन्न। रित तथा प्रक्रिया पुरा भएमा हकदै हदम्याद भयो भने दर्ता हुन्छ होइन, त्यो दर्ता हुने कार्य दर्ताले विवादित विषयको तथ्यमा प्रवेश पाउँछ, दरपिटले विवादित विषयको तथ्यमा ढोका बन्द गरिदिन्छ। अङ्ग पुगेपछि निर्णयमा अनिवार्यता कायम हुन्छ। मुद्दा अदालतमा दर्ता भएपछि त्यत्तिकै बस्दै बस्दैन। मुद्दा तपाईँको त्यो के अरे पोखरीमा पानी जम्मा भए जसरी बस्दैन। मुद्दा कसरी बस्छ भन्दा त्यो मेच्योर्ड हुनको लागि चाहिँ, त्यो अङ्ग पुग्नको लागि चाहिँ त्यो मुद्दा चाहिँ त्यसरी होल्ड भएर बसेको हुन्छ, तर त्यो आदेशमा आधारित हुन्छ। मुद्दा दर्ता भएपछि त्यतिकै राख्न पाइँदैन नि। त्यही भएर डिसिएम लागू गरे हो नि, फरक मुद्दा व्यवस्थापन प्रणाली। कुन मुद्दा तिमी 6 महिनामा सक्छौ, सरल मुद्दा। कुन मुद्दा तिमी 12 महिनामा फैसला गर्छौ, सामान्य मुद्दा। कुन मुद्दा तिमी 18 महिनामा फैसला गर्छौ, विशेष मुद्दा। यतिभित्र त फैसला गर्नु पर्यो। यदि 18 महिनाभित्रमा दर्ता भएको मितिले कुनै मुद्दा फैसला गरेको छैन भने सर्वोच्च अदालतबाट अनुगमन निरीक्षण जाँदाखेरि त्यसको रिजन लेख्नुपर्छ, कारवाही हुन्छ, आन्सर दिनुपर्छ, तत्काल आदेश गरेर भोलि नै पेशीमा राखेर यसलाई फैसला गर्नु भनिदिन सक्छ निरीक्षणले। त्यही भएर अहिले तपाईँले खोज्नुभयो भने पछिल्लो समयमा तपाईँको केही केही मुद्दा बाहेक एकदम न्यून मुद्दा मात्रै होला नि कि जसको 2 वर्ष क्रस भएको छ जिल्लाहरूमा है। यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यही भएर दर्ता भयो, प्रवेश पाउँछ तथ्यमा, अनि त्यसले सोलुसन भेट्छ। दरपिट भयो त्यो रोकिन्छ। दरपिट भनेको के हो? दर्ता र दरपिटमा को फरक उल्लेख गर्दै श्रेष्ठदारले गरेको दरपिट उप कहाँ निवेदन लाग्न गर्न सकिन्छ भनेर भन्न सक्ला। यसरी कुनै जोडेर सोध्न सक्ला। श्रेष्ठदारले गरेको दरपिटको निवेदन कहाँ लाग्ने भयो? सोही अदालतको इजलासमा लाग्छ। मुद्दाको दर्ता र दरपिट सम्बन्धमा दयाबन्दी गर्नुपर्नेछ भन्छ। कुनै पनि मुद्दा अदालत दर्ता हुन आएपछि कानुन बमोजिमको रित पुगेको भए तुरुन्तै दर्ता गर्नुपर्छ, होल्ड गर्न पाइँदैन। रित पुग्नु पर्यो, हकदैया, हदम्याद, ढाँचा, तलमाथि बन्दाबन्दी, हस्ताक्षर, ल्याप्चे, सोही छाप, लिखत कागज के के चाहिने हो, नागरिकताको फोटोकपी के के होइन, त्यो सबै हुनु पर्यो। त्यो भयो भने दर्ता हुन्छ। तर कुनै कारणवश दर्ता नहुने, दर्ता गर्न नमिल्ने भए पनि त्यसै दर्ता नगरी राख्नु हुँदैन। के भन्यो यसले? तर कुनै कारणवश दर्ता नहुने वा दर्ता गर्न नमिल्ने भए पनि त्यसै दर्ता नगरी राख्नु हुँदैन, शोकको कारण खुलाइ दरपिट गर्नुपर्छ। यही ड्रोयरमा हाल्न पाइँदैन क्या, किनभने उसलाई एक दिन ड्रोयरमा हाल्यो भने उसको हदम्याद गुज्रियो भने कसले जवाफ दिन्छ? कि लेखिदिनु पर्यो यो कारणले भनेर दरपिट गऱ्यो, उता जान्छ नि इजलासमा, भोलि इजलासमा दर्ता गर्नु भन्यो भने गर्नु परिहाल्यो, त्यो शेषदारको केही लाग्दैन होइन। त्यो कुरा थियो, होल्ड गर्न पाइँदैन। फिर्याद दर्ता हुन आएपछि रित बेरित जाँची त्यसमा लिनुपर्ने दस्तुर लिई उसै दिन दर्ता गर्नु। दस्तुर नलिएको फिर्याद दर्ता हुन सक्दैन। कोर्ट फी बिनाको होइन, अदालती शुल्क बिनाको फिर्याद दर्ता हुँदैन। दर्ता भएपछि सम्बन्धित दर्ता किताबमा दर्ता गर्नुपर्छ र त्यसको दर्ता नम्बर दिनुपर्छ। फिर्याद दर्ता भएपछि दर्ताको प्रमाण स्वरूप फिर्यादवाला त्यसको निस्सा वा तारिक उसै दिन दिनुपर्छ। फिर्यादवालालाई फिर्याद दर्ता भएको निस्सा दिँदा दर्ता नम्बर र मिति समेत जनाएर दिनु पर्यो, कहिले मितिमा के कति नम्बर दर्ता भएको। र तारिकमा रहने व्यक्तिलाई छुट्टै निस्सा नदिई तारिक मात्र दिए हुन्छ। तर त्यसरी तारिक दिँदा तारिक पर्चामा मुद्दाको नम्बर र मिति चाहिँ अनिवार्य राख्नुपर्छ। तारिकमा रहनेलाई तारिक पर्चामा लेख्दै भयो, छुट्टै निस्सा दिनु पर्दैन, तर वादी जो हो उसलाई चाहिँ दिनु पर्यो। र सरकारवादी हुने फौजदारी मुद्दामा हो भने चाहिँ त्यस्तो मुद्दामा सरकारी पक्ष तारिकमा नबस्ने हुँदा अभियोग पत्र दर्ता भएको प्रमाण स्वरूपको भरपाई जिल्ला सरकारी वकिल कार्यालय दुईवटा हामी पठाउँछौँ, एउटा छाप हानेर फिर्ता पठाइदिएको हुन्छ, अर्को त्यहाँ दर्ता गरेर राखेको हुन्छ, त्यसलाई हामी भरपाईको रूपमा लिन्छौँ। र कुनै फिर्याद पत्र रित नपुगेको कारण दर्ता नहुने रहेछ भने सोको कारण खुलाई रित पुर्याउनको लागि 7 दिनसम्मको समय दिई फिर्ता दिन सकिन्छ, तर म्याद हुनु पर्यो, हदम्याद हुनु पर्यो है। फिर्ता दिन्छ, रित नपुगेको यो रित पुर्याइ ल्याउनु भने लेखिएको पहिलो पृष्ठमा लेखी शेषदारले दस्तखत गरी अदालतको छापलाई फिर्ता गर्नुपर्छ। यो चाहिँ पहिलो पृष्ठमा, पछाडि होइन अगाडि नै, तिम्रो यो चिज छ, नागरिकता फोटोकपी छैन, यो छैन, त्यो छैन भनेर लेख्ने, छाप हानेर पठाइदिने, त्यो 7 दिनभित्रमा लिएर आयो भने दर्ता गर्नु पर्यो। ल, दर्ता गर्न नहुने कुनै फिर्याद र अभियोग दर्ता गर्न ल्याएको भए त्यसै दिन फिर्ता गर्ने। दर्ता गर्न नमिल्ने मनासिब कारण भए फिर्याद पत्रको पहिलो पृष्ठको पछाडिपट्टि यो फिर्याद पत्र यति कारणले गर्दा दरपिट गरिदिएको छु भन्ने समग्र विवरण जनाई शेषदारले दस्तखत गर्ने, अदालतको छाप हानेर छुट्टै कागजमा दरपिट गर्नुपर्ने आधार कारणको लागि उल्लेख गरी सो प्रतिमा समेत शेषदारको दस्तखत र अदालतको छाप लगाई एक प्रति सम्बन्धित पक्षलाई फिर्ता दिनुपर्छ। त्यस्तो फिर्याद पत्रको एक प्रति अदालतमा राख्नुपर्छ। दरपिट गर्दा दुई प्रति चाहिन्छ नि त, फिर्याद दुई प्रति ल्याएको हुन्छ नि त सबै, त्यो चाहिँ एक प्रति चाहिँ दरपिट गरेर त्यहीँ राखिदिने, अर्को दरपिट गरेर सम्बन्धित व्यक्तिलाई फिर्ता गरिदिने भने हो। ल, अब बाँकी चाहिँ मुलुकी देवानी कार्यविधि नियमावली 2075 लिखतमा स्पष्ट विवरण खुलाउनु पर्ने भनेर चाहिँ भनिएको छ। यसका व्यवस्थाहरू लिखतमा के के कुराहरू रित चाहिँ कानुन बमोजिमको लिखतमा के के कुरा चाहिँ विचार गर्नुपर्छ भन्यो भने चाहिँ नियमावलीले चाहिँ लिखतमा स्पष्ट विवरण उल्लेख गर्नुपर्ने भनेर चाहिँ त्यो व्यवस्था गरिदिएको छ। यसलाई हामी भोलि निरन्तरता दिउँला। ल, हजुरहरूको यसमा इन्स्ट्यान्टली केही कुरा भन्न मन लागेको छ भने तपाईँ यो विषयमा फ्री हुनुहुन्छ, भन्न सक्नुहुन्छ है। छ केही? ल, छैन भने चाहिँ मैले आजको लागि सेसन सकेँ। भोलि हामी 4.3 को यही मुलुकी देवानी कार्यविधि नियमावली 2075बाट सुरु गर्छौँ। यसलाई यहाँले एकचोटि यसो नजर लगाएर आउनु होला। ल, यहाँहरूको मौनताको बिचमा यहाँहरू सबैलाई यतिन्जेल मलाई सुनिदिनु भयो, thank you very much. Night.
सरलाई धेरै धेरै धन्यवाद र सबै साथीहरूलाई धन्यवाद। शुभरात्रि।
प्रशिक्षण हुने न्याय सेवा तयारी कक्षामा सहभागी भई न्याय सेवा अधिकृत हुने अवसर छ।